अब तपाईँको चलन के छ? हाम्रो चलन त्यो अडियो।
सुरु अडियो।
ल बालको तपाईँलाई लिनु, तपाईँ लिनुहोस् र ए बालको लगाउनु है, ख्याल गर्नु होला, अलिक टाढा भइयो।
ल अब
लु दाहिने हात।
के दाहिने होइन?
येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिबन्धनानि रक्षेमा चलमा चलः। मम पुत्रस्य नामाकरण प्रसादमस्तु नारायणो रक्षतु शतवर्षं दीर्घमायुरस्तु शान्तिरस्तु पुष्टिरस्तु वृद्धिरस्तु यत् श्रेयं तदस्तु यत् पापं तत् पतिन्ति दुई पदे चतुष्पदेभ्यः शान्तिर्भवतु। मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथा। सतवटा उनी बालकलाई यता र उता।
यसलाई यसो काट्दा हुन्छ।
ए
जाऊ जाऊ मान्छे।
येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिबन्धानि रक्षेमा चलमा चल। मम पुत्रस्य नामाकरण प्रसादमस्तु नारायणो रक्षतु शतवर्षं दीर्घमायुरस्तु शान्तिरस्तु पुष्टिरस्तु वृद्धिरस्तु यत् श्रेयं तदस्तु यत् पापं तत् प्रत्यतमस्तु। दुई पदे चतुष्पदेभ्यः शान्तिर्भवतु। दुई पद र चतुष्पदेको त्यो चार पाक्ने गाडी र दुई पाक्ने गाडी घरतिर भन्ने भने मान्छे र पशु भनेको दुई पदे चतुष्पदेभ्यः शान्तिर्भवतु। मैले एकजनामा पढाउनु यहाँ
यता आएन
एउटा जता तह पर्छ त्यति पाएँ। अब तपाईँहरूले हामीलाई के लगाइने सिधा लिने अनि यो उठाइदिने, हामी जान्छौँ। तपाईँले आफ्नो काम गर्नु। हामी घर खाना आज के छ जन्माष्टमी हो, खानेको के हो?
साँझ खाने होला।
आज हामी उपवास बस्छौँ, फलफुल खान्छौँ। अन्तिममा केही खुवाएर पठाउनु भएपछि चिया दुध बनाउनुहोस्, नभए
त्यो दुध सोरे दुध लिएर आऊ, दुईवटा गिलास दुध लिएर आऊ, चिनी दुध ल्याएर अनि त्यो कोसेलीहरू यस्तो यस्तो लिएर आउनु त्यो
ल दुईवटा गिलासमा चिनी हालेर गरम बनाएर चिनी एकदम कम हालेर चिनी अलिअलि हालेर।
चिनी हालेर ल्याउनु त केही खाएर
ल
जाऊ दुईटा ग्लासमा।
त्यहाँ छ बाहिर नल्याउ, यहाँ भित्र छ भने बनाऊ, तर हामी घर गइहाल्छौँ।
भित्र छ
खुवाएर पठाइ भन्नु दिनुहुन्छ तपाईँहरू।
यो चाहिँ यता राख्ने
हुन्छ, यसमा केही लगाइदिनु टाउको चाहिँ नि पिसाउनु।
बन्द बन्द गरिदिए
के भन्नुभयो? हजुर, लाइभ बन्द गर्दा।
भरकाले सबै लगाउनु। के भन्नु? त्रायुहञ्जमदने कैस कैस त्रायुहम देवे त्रायुहम तन्नो त्रायुहम त्यो अक्षत त्यो अलिकति जल राख्नु, उयो जल राख्नु त्यसमा त्यो अडिङ गर्नु।
अलि दही पनि राखेन राम्रो।
रहेछ।
दही छ नि त थियो
अलि यसमा पानी सामान
ल स्वस्त्यस्तु ते कुशलमस्तु चिरायुरस्तु पूर्वादि हस्ति धान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु विजयस्तु ऋतुक्षयस्तु सन्तानमस्तु सततम हरिभक्तिरस्तु। यो शिवराज जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षेमा शिवा धात्री स्वाहा सोधा नमस्तुते।
यो बच्चा
यहाँ त के बाल त्यो रातो फुल ल्याउनु यतम देवी चामुण्डी जय भूतातिहारिणी। यो शिवमा लक्ष्मी पङ्कजाक्षी निवसतु भारतीं कण्ठदेशे वर्धन्तां बन्धुवर्गय शत्रुविघ्ना। त्यो रातो रातो अलि ल्याउनु न, अरू पहेँलो हाल्नु। यान्तु पातालमूले देशे देशे शिरमा राख्नुहोस्। देशे देशे चकीर्ति प्रसतु भवतां पुत्र पौत्रै समर्पयामि यो शिरमा राख्नु। अब बाबालाई लगाइदिनु, बाबालाई लाएर पैसा पनि दिनुहुन्छ,
हजुर।
हामीले दिन्नौँ, बाबाले पैसा पनि दिनुहुन्छ, चिठी लगाइदिनु न। मन्त्रार्था सफलासन्तु फलासन्तु मनोरथा शत्रुणां प्रतिनाशस्तु मित्राणां शिरमा राख्नु। अव्याधिना शरीरेण मनसा, अव्याधिना शरीरेण मनसा च निराधिना हृदयं नर्तिनामासा प्रभुं सर्वं। ल अब हामीले टिको लगाइने यति बेला हुनुभयो, नानीहरूलाई तपाईँले लाएर दक्षिणा पनि दिनु होला।
पहिला त छोरीहरूलाई दाजुबहिनीलाई दिनुभयो, अब तपाईँले टिका लगाइदिने।
अब दुईवटा सिधा बनाउनु होला, ठुला खाँदिनँ, हामी घर गएर खानु पऱ्यो, त्यो कसले बनाउँछ भित्र। त्यसमा अब सिधा भनेको जान्नुहोस् न, चामल चाहियो, दाल चाहियो, तरकारी, आलु, अनि त्यहाँ मरमसला, बेसार, नुन।
चामल त्यहाँ यहाँ
मनोज्योतिर्जतामा
ए राजेन्द्र, ए मनोज, मनोज,
यहाँ राख्नु, त्यो अलिक पर थाहा यमा जयन्तामम प्रतिष्ठ राता अक्षरले
राजा, राजेन्द्रलाई बोलाउनु।
होइन क्या, त्यसलाई ठड्याउनु नि
यसो
हजुर कति बजेको?
ए समीरलाई आउनु लाग्छ, यसो फोन गर्दै हेर्नु,
ए अति छिटो गर्दा पनि हुँदैन, त्यही गर्छ।
हो त ठिक छ।
त्यहाँ राखेर राता फुल राता अक्षरले पूजा गऱ्यो, नभए राताले गरेको छ भने सुन्दैन। हरिओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनं म उर्वारुकमिव गन्धद्वारा दुरारसमित परेश्वरी विश्वरी सर्वभूतानां ज्योतिर्नमो तामेव रसनि खाना मयि खान सर्वलोकम मयि
बत्ती बत्ती बचाउनु
बत्ती
बत्ती बढिया ठाउँमा गर्नु सर्वलोकम मयि खान। ल यसरी आरा त्रिपार्थिवगुं रजः पितुरप्रायुधा मवे दिवः सदा गुसि बृहति वितिष्ठत आतेखं प्रतते तमः तनुपा अग्नेशि तन्नुं मे पाह्यायुधा अग्नेश्यायुर्मे देहि वर्षोदा अमेशि वर्षो मे देहि अमे जन्मे तन्वा ऊनन्दम् आपृणः इदगु हविः प्रजननं मे असुदशवीरगु श्रवगणमुसतये आत्मशनि प्रजा शनि पशु शनि लोक सन्नम भय शनि अग्निः प्रजां बहुलां मे करो तन्नं वयो रेतो अस्मासुदतो। यो लिएर उठ्नुहोस्, छोटकरीमा लिएर उठ्नु।
आउनु लिएर
ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे, साधु जनों के संकट भक्त जनों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे। जो ध्यावै फल पावै दुख विनसे मनका, प्रभु दुख विनसे मनका, सुख संपत्ति घर आवै कष्ट मिटे तनका। ओम जय जगदीश हरे। मात पिता तुम मेरे शरण गहूँ किसकी, तुम बिन और न दूजा आश कर मजिसकी। ओम जय जगदीश हरे। तुम हो एक अगोचर सबके प्राणपति, किस विध मिलु दयामय तुमको मै कुमति। ओम जय जगदीश हरे। तुम करुणा के सागर तुम पालन करता, मै मूर्ख खल कामी कृपा करो भर्ता। ओम जय जगदीश हरे। दीन बन्धु दुख हर्ता तुम रक्षक मेरे, अपने हाथ उठाओ द्वार पड़ा तेरे। ओम जय जगदीश हरे। विषय विकार मिटाओ पाप हरो देवा, श्रद्धा भक्ति जगाओ संतन की सेवा। ओम जय जगदीश हरे।
काम
अब सूर्य भगवानलाई देखेन होइन, ल सम्पूर्ण देवी देवताहरू सूर्य भगवानलाई उठाएर देखाउनु
यही उठाउनु
आदौ चतुष्पाद तवै कदेशे दुर्नाग देशे मुखमण्डले सभाकदेशे शिरसप्तवार आवाचक भक्त जनम प्रचोदयात्।
कुलदेवता कुलदेवता
त्यहाँ राख्नुहोस्।
त्यो समजीको उसमा राख्नुपर्छ भनेर समजीको नाम के राख्नुपर्छ अहिले?
अनि आफूपट्टि फर्काउनु, आफूपट्टि फर्काउनु। ल ल लिनु।
आरती लिनुहोस्।
अब ताप्ने त
पापोहम पापकर्माहम पापात्मा पाप सम्भव त्राहिमाम पुनरीकाक्ष सर्व पाप हरो भव गतम पापम गतम कष्टम गतम दारिद्र्यमेव च आगता सर्वसम्पत्ति पुण्याच
ल
ए सकिएको अब
अब तिमी एउटा फुललाई चाहिँ तपाईँको लिनुहोस्, तिमी उसको औँठी
फुल त्यो निकाल्नु।
यो उठाउनुहोस्, यो निकाल्नुहोस्, एउटा फुलसित हातमा लिनुहोस्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि। हामी बोल्दाखेरि कसैलाई मन दुख्ने गरी बोलिएको छैन, त्यो बोलिएको भए मनले कसैमाथि पाप चिताइएको छैन, यदि कहीँ त्यस्तो पर्न गएको भए यिनी इन्द्रियहरूले कसैलाई पनि त्यस्तो किसिमको चाहिँ काम गरिएको छैन, मन वचन कर्मले कहीँ त्यस्तो पऱ्यो भने हे भगवान् क्षमा गर्नु होला, यसै गर्नु। अब हात जोड्नु त अब क्षमा।
अब
त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु, हात जोड्नुहोस्।
हात जोड्नुहोस्।
च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। वन्दे देवो मापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशाङ्कवन्निनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं चक्रधरं वन्दे शङ्करम्। आदौ राम तपोवनादिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं वाली निर्दलनं समुद्रतरणं लङ्कापुरीदाहनं पश्चात् रावण कुम्भकर्णहननं चेतरे रामायणम्। आदौ देवकीति गर्भजननं गोपी गृहे वर्धनं माया पूतन जीवितापहरणं गोवर्धनधारणं कंसच्छेदनकौरवादिहननं कुन्ती सुतापालनं श्रीमद्भागवत प्रभावतहितं श्रीकृष्णलीलामृतम्। उपनयतो मंगलम सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलीन्द्र निरीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शेषस्थालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पुत्रिण निर्धना सधना सन्तु जीवन्तु शतशतम्। यत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती सर्वे तीर्था वसन्त यत्र यत्र च कुरुधान कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या पद्माच्युत शङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती विशेष असितगिरि समं स्यात् कजलं सिन्धुपात्रे सुरतरुवर्षाः लिखन्ति पत्रमूर्वी लिखतेति गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानां विषमपारं नयाति।
सरस्वती निशेष।
सारा चाहिँ रुख वृक्षहरू कलम, समुद्रहरू मसीको भाँडो, सारा चाहिँ संसार चाहिँ लेख अथवा कागज र सरस्वतीले यदि सबै चिज लिएर एक ठाउँ बसेर तपाईँको वर्णन गर्दाखेरि त वर्णन गर्न साध्य हुन्न भने हामीले के वर्णन गरौँला, तर लायक यसमा हामीले गरेका छौँ भनेर बुझाउनुहोस्। सारा संसार कापी, रुख वृक्षहरू कलम, समुद्रहरू मोसी, सरस्वती बसेर स्वयं आफैले पनि वर्णन गर्दाखेरि त सकिन्न भने हामीले के सक्ला, तर हामी लायक यसमा गरेका छौँ।
कलम हामीले के सक्ने
आफ्नो चाहिँ मनोकाङ्क्षा पुरा
नमस्कार गर्ने।
र सन्ध्यायाम आदौ दीप कलश गणेश पूजन पूर्वकम ब्रह्मा विष्णु पूजन पूर्वकम दशदिक्पाल पूजन पूर्वकम पूर्वकम ब्राह्मण पूजन पूर्वकम अत्र यत् कार्यं कृतं तत्र यत् अपूर्णं तत्सर्वं परिपूर्णार्थम् इदम् अपूर्ण पूर्वार्थं सरस्वती नमः। नमः। हातमा फुल लिएर प्रार्थना गर्नु। हामीले जे जे गरेका छौँ लाइफ सबै गरेका छौँ, केही अपुग भगवान् आवाहनं नजानामि नजानामि तवार्चनं पूजां चैव नजानामि क्षमस्व परमेश्वर।
विधि थियो है।
मन्त्रहीनं क्रियाहीनं, हामीले पढ्दा केही बिराइयो भए मन्त्रहीनं क्रियाहीनं विधिहीनं च यदाक्षरं पदं भ्रष्टं, यहाँ कोही अक्षर यताउता भयो यदाक्षरं पदं भ्रष्टं मात्राहीनं च यद् भवेत् तत्सर्वं क्षमतां देव प्रसीद परमेश्वर। अन्यथा शरणं नास्ति त्वमेव शरणं मम तस्मात् कारुण्य भावेन क्षमस्व परमेश्वर। अपराध सहस्राणि क्रियन्ते निशमया वास्तविक चित्रा क्षमस्व परमेश्वर। जानेर हामीले मनले पाप चिताइयो छैन, मुखले कसैको मन दुखाइयो छैन, शरीरले कसैलाई दुःख दिएको छैन, इन्द्रियहरूले कहीँ त्यस्तो परिआएको भए पनि हे भगवान् क्षमा गर्नु होला भनेर गणेश भगवान् चढिनु।
अब लगभग हाम्रो यो चिज पाक्यो भने एक आइटम मात्रै बाँकी छ।
एक बार बोली विघ्नहर्ता गणेश भगवानको, अग्नि देवताको, पशुपतिनाथको, धुनीप्यारी भगवतीको, समस्त देवी देवताको, घरका पितृहरूको जय।
जय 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 जय।
अब
हो।
युवराज बाबुको जय।
युवराज बाबुको जय। यो सजाउनु
खोइ त्यो आयो।
थाल आयो।
त्यही पातेमा राख्यो परालमा।
आएन आएन।
ऊ त्यो लाइटर आउँछ गुरु।
त्यसो गर्नु न,
गुरु खुट्टा, गुरु त्यहाँ खुट्टामै छ लाइट।
यहाँ पानी हालेको
यो त्यो चामल यहाँ राखेर थाली त्यो
यो पानी माथिको गोलो
ए ए माथि राख्ने।
थालमा गरे पनि हुन्छ।
त्यही माथि। सन्मङ्गल मङ्गल सद्बुद्धि बुधो गुरु स्वर्गेन्द्राय बाहुबलं तरुद स्वतम केतु कुलस्य नैतिं नित्यं प्रीतिकरा भवन्तु ममते सर्वे अनुकूला ग्रह ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशि भविष्यत बुधस्य गुरु
यसमा नुन हाल्नु भयो कि गएको छैन।
ल तपाईँ
सूर्य सौर्य मथे नुदित बलं सन्मङ्गल मङ्गल सद्बुद्धे सबुधो गुरु सकृता शुक्र शुभं संसनि राहुल बाहुबलं तरुद स्वतम केतु कुलस्य नैतिं नित्यं प्रीतिकरा भवन्तु ममते सर्वे अनुकूला ग्रह ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशि विंशत बुधस्य गुरु सकृत शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु, सर्वे ग्रह शान्तिकरा भवन्तु, सर्वे ग्रह शान्तिकरा भवन्तु।
ल एकजनाले ल्याउनुहोस् है, त्यो दोबाटोमा राख्नु
अरूलाई असर नपर्ने गरी चौबाटो पनि होस्,
चौबाटो पनि
बाटो हिँड्नेले फेरि जाति मार्नु हुन्छ होइन।
ए बाटोतिर साइडतिर राखे हुन्छ।
एउटा साइडतिर मारै परेन, एउटा साइडतिर राखिदियो। अब आरती
आरती गर्नु पर्यो।
आरती गरौँ।
सूर्य त तुरुन्तै हुन्छ कि तुरुन्तै टिप्छ।
तर सजिलो सजिलो मलाई चाहिँ सबै सजिलो दुनाली ठिक लाग्यो मलाई।
तपाईँले सजिलो हजुर
अहिले दुना देखिएछ भने केही नदिने है।
त्यसले
यसलाई त अझ एउटा के भाँडामा राख्नु पऱ्यो, थाल पाएपछि हुन्छ। यो त यहाँ तातिहाल्छ, डढिहाल्छ नि। यो त एउटा केही छैन आएको।
जलन्ती वर्षा सविता पुनातु वसो पवित्रेण सदा नरसुपाका मधुषा वास्तुदेवाय स्वाहा वासुदेवाय नमः सम्भवाय नमः भवाय नमः शङ्कराय नमः शिवाय नमः शिवाय नमः शङ्कराय गौणदेवाय स्वाहा गौणदेवाय नमः गामे जलम यदि भय
यो अर्को बच्चा नि, यो अर्को बच्चा।
ग्रामदेवाय स्वाहा ग्रामदेवाय नमः। राधा नमः विदार हवि हवि शिव स्वर्गेन्द्राय स्वाहा स्वर्गेन्द्राय नमः। नमो सर्वे के च पृथिवी नो देव पृथिवी दिवते सर्वेभ्यो पाताल वासुकी भ्य सहित पाताल वासुकी भ्य ह देव तीर्थानि वर्तमान तेषका अष्टानि सङ्कट लेखा कुश जङ्गल तीर्थराजाय सहित तीर्थराजाय नमः। ओम ओम वर्तेन दीक्षा मातोति दीक्षा याप्नोति दक्षिणं दक्षा श्रद्धा मातोति श्रद्धया श्रद्धा मातते व्रतराजाय सहित व्रतराजाय नमः। ओम प्राची दिशे स्वाहा, वाचे दिशे स्वाहा, दक्षिणाय दिशे स्वाहा, वाचे दिशे स्वाहा, पूर्वे दिशे स्वाहा, वाचे दिशे स्वाहा, उदिचे दिशे स्वाहा, उच्च दिशे स्वाहा, उदाय दिशे स्वाहा, उत्तराय दिशे स्वाहा, वाचे दिशे स्वाहा, वाचे दिशे स्वाहा, पुनः दिक्पालेव स्वाहा। इदं पुनः दिक्पालेव नमो नमः। नक्षत्रेभ्य स्वाहा। ओम नक्षत्रेभ्य होरा नक्षत्रेभ्य स्वाहा, होरात्रेभ्य स्वाहा, अन्नमात्रे स्वाहा, मासेभ्य स्वाहा, ऋतुभ्य स्वाहा, ओ आवर्तिभ्य स्वाहा, संवत्सराय स्वाहा, न्यावा पृथ्वी भ्याभ्य स्वाहा, चन्द्राय स्वाहा, सूर्याय स्वाहा, रश्मिभ्य स्वाहा, वसुभ्य स्वाहा, उदयभ्य स्वाहा, आदित्यभ्य स्वाहा, मरुद्भ्य स्वाहा, विषेदो देवेभ्य स्वाहा, फुलेभ्य स्वाहा, शाखाभ्य स्वाहा, वनस्पत्य स्वाहा, पुष्पेभ्य स्वाहा, फलेभ्य स्वाहा, औषधिभ्य स्वाहा, मन्त्रभ्य स्वाहा। यो नमः। योगे योगे तपस्तरं बाजे बाजे हवामहे सखाय इन्द्रमूर्तये योगेभ्य स्वाहा इदं योगेभ्य नमः। भद्रं कर्णेभिः षड्जामदेवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवा करणेभ्य स्वाहा इदं करणेभ्य बाजेभ्य सर्वतथास्ते यथा समिते वातेभ्य स्वाहा वातेभ्य वाताय स्वाहा, धूमाय स्वाहा, भाजाय स्वाहा, मेघाय स्वाहा, नीलोत्पलाय स्वाहा, वनस्पतये स्वाहा, वर्षाय स्वाहा, वर्षाय स्वाहा, वर्षाय स्वाहा, शीलं वर्षाय स्वाहा, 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 शिखाय स्वाहा, नैवेद्य स्वाहा, समुद्रं गच्छ स्वाहा, अन्तरिक्षं गच्छ स्वाहा, सवितारं गच्छ स्वाहा, मृतालोको गच्छ स्वाहा, रात्रे गच्छ स्वाहा, सन्ध्याकोशे गच्छ स्वाहा, द्यावा पृथ्वी गच्छ स्वाहा, यज्ञं गच्छ स्वाहा, सोमं गच्छ स्वाहा, दिव्यनभो गच्छ स्वाहा, अग्निं गच्छ स्वाहा, मनोमे हार्दे यच्छ दिवं ते वसतु सरस्वती पृथिव्यं वसना स्वाहा, समुद्रे स्वाहा समुद्रेभ्यो नमः।
नदीभ्य पञ्चेष्ट मेषिघालो नैषादं पुरुष मणं गन्धर्वाक्षरसभ्यो वात परिजङ्गन्धं सतिभ्यो देवीभ्यो परे देह कृत्य पिशाचभ्य स्वाहा मृदलकारिभ्यः नदीभ्य स्वाहा नदीभ्य न कुला यानि कृतवती कुलन्द्री सिद सदने पृथिव्या अभिता दद्रा वर्षभो गृणं प्रेमा ब्रह्म पिपिहि शोभागाया शैना सुषा दयता कुलदेवाय स्वाहा इदं कुलदेवाय नमः। अब सम्पूर्ण देवी देवताहरूलाई चाहिँ नि हामीले उ गर्दैछौँ। पशुपतिनाथाय स्वाहा, गुहेश्वरी स्वाहा, मान्धात्रे स्वाहा, विषम्भु नारायणाय स्वाहा, चाङ्गु नारायणाय स्वाहा, इशम्भु नारायणाय स्वाहा, शेषनारायणाय स्वाहा, जल विनायकाय स्वाहा, रक्त विनायकाय स्वाहा, सूर्य विनायकाय स्वाहा, अशोक विनायकाय स्वाहा, मनोकामनाय स्वाहा, शोभा भगवते स्वाहा, रक्तकाल्याय स्वाहा, पलाञ्चोकी भगवते स्वाहा, होति विशाल नारायणाय स्वाहा, केदारेश्वर महादेवाय स्वाहा, गङ्गाय स्वाहा, यमुनाय स्वाहा, काशी विश्वनाथाय स्वाहा, पुनदेव्य स्वाहा, वज्रबाराय स्वाहा, मुक्तिनाथाय स्वाहा, वराहाय स्वाहा, कालीगण्डकै स्वाहा, मसन्दानाथाय स्वाहा, आलोकनाथाय स्वाहा, मैतीदेव्यै स्वाहा, नक्साल भगवती देवाय सत्यनारायणाय स्वाहा, दत्तात्रेयनाथाय स्वाहा, महालक्ष्मी स्वाहा, नीलकराय स्वाहा, बाघ भैरवाय स्वाहा, उत्तरा नील सरस्वती स्वाहा, दक्षिणकाल्यै स्वाहा, सङ्कटाय स्वाहा, महाकाल भैरवाय स्वाहा, गोरक्षनाथाय स्वाहा, इन्द्राणी स्वाहा, कर्णेश्वरी स्वाहा, भद्रकाल्यै स्वाहा, श्वेतमसाय स्वाहा, गोकर्णेश्वर महादेवाय स्वाहा, कोटीश्वर महादेवाय स्वाहा, गोदावरी स्वाहा, भीमना मीननाथाय स्वाहा, जय बागेश्वरी स्वाहा, किरातेश्वराय स्वाहा, चन्द्रेश्वरी स्वाहा, बुढ नीलकण्ठाय स्वाहा, नमः शम्भवाय च मयोभवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च भैरवाय स्वाहा भैरवाय नमः देवीदार भैरवे स्वाहा भैरवे नमः अम्बे अम्बे के बालिके नमः बिन्दवासिने स्वाहा, ओम बिन्दवासिने नमः। राजन्तमधर गोपाल पञ्च पाण्डवे पञ्चपाण्डव भीमसेनाय स्वाहा, भीमसेनाय पितृभ्यो स्वदाइव पृथ्वीलाई सम्बन्ध पितृभ्यः स्वदाइव स्वदा नमः, पितामहेभ्यः स्वदाइव स्वदा नमः, प्रपितामहेभ्यः स्वदाइव स्वदा नमः, असन्न पितरो देवदन्त पितरो तीर्थ पितरः पितरः सुन सर्वेभ्यो पितृभ्यः स्वाहा, सर्वे पितृभ्यो नमो नमः। वैशाख श्याम राजा भुवनान हेतो जातो विश्व वेदम विचष्टे वैशानर यत सूर्य उपयामध्ये वैशानराय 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 स्वाहा वैशानराय। आकाशे यानि तीर्थानि यानि तीर्थानि व पाताले यानि तीर्थानि सर्वतीर्थ नमस्तुते स्वाहा। आकाशे यत देवास ये देवा सन्ति भूतले सन्ति भूतले पाताले सन्ति देवा सर्वदेव नमस्तुते स्वाहा। आकाशे यानि लिङ्गानि यानि लिङ्गानि भूतले पाताले यानि लिङ्गानि तानि लिङ्गानि नमस्तुते स्वाहा।
ल
तपाईँले एउटा फुल र पैसा लिएर यहाँको फोटो छुनुभयो, फोटो छुनुभयो, हजुरले उठेर फेरि घटा हुनुभयो। एउटा पैसा र फुल लिएर यहाँको फोटो छ नि, हजुरले उठेर घिउको धारा त्यहाँ छुनु। सुपारी होला
सुपारी होला, यही कतै हुनुपर्छ नि।
सुपारी राख्नु अनि घिउको धारो पूर्णिमा भयो भने कताबाट आउनुहुन्छ?
यतैबाट
नभए पैसा लिएर हात जोड्ने भनिरहेको हुन्छ, कुटिएन बोलाइदिनुहोस्, टाढा हो।
ल
त्यो लिएर
नआत्तिने ल
अग्निमूर्धा दिवः ककुत्पतिः पृथिव्या अयम् अपागुरेता घुषिरिं नदी मूर्धानं दिवो अरतिं पृथिव्या वैश्वानरनुताजा भवनिं पविमो सम्राजमतिथिं जनानामासन्ना पात्रं जनयन्त देवः स्वाहा। र पैसा यो चाहिँ नि यो चोरु यो घिउमा मुछ्नुहोस् र अनि चोरु र त्यो चाहिँ उहाँको हातमा पक्रिनुहोस्। अहिले घिउमा मुछ्नुहोस् त्यो कपडा, त्यो कपडा के त यो सबै तपाईँले हातमा लिनुहोस्, दुईवटा उठेर होइन, हातमा लिनुहोस्, त्यो टोपी राख्नुहोस्, त्यो कपडा र चोरु लिनुहोस्।
सबै सबै हातैमा
सानो भाउ सबै
तपाईँले होम गर्न पाउनुभयो नि, यहाँले गरिदिनु भयो नि। अब यो पूर्ण आहुति तपाईँहरूले गर्ने। मूर्धा दिवः कपुपतिः अयत्म मैले भन्छु
हाल्ने है।
पढ्नु।
उपान्तेता कृष्ण औदानं दिवो अर्थे पृथिव्या विश्वाय ताजात कविगु सम्राटमति देवानामा सन्तान पावत्रमेव देवः स्वाहा। सबै
अब यो संस्कृति यो पनि आफ्नै फेला परेको छ।
एउटा ऊ गर्नु नयाँ नयाँ ल्याउनु
नयाँ गजब भयो। यो चुल्हा हो न यो क्षेत्र गर्नु पऱ्यो।
ए क्षेत्रपाल गर्नु
यो चौबन्दी
हुन्छ। एउटा दियो बाल्नु पऱ्यो,
यता शीतलमा बस्नु, यता बस्नु।
केही छैन। एउटा अब दाढी गाड्ने बत्ती छ, बत्ती
एउटा फलामको टुक्रो भए पनि ल्याउनु, एउटा 5 रुपियाँ ल्याउनु,
दाढी गाड्ने काट्ने बत्ती छ।
यता शीतलमा बस्नु।
एउटा फल ल्याउनुहोस्, फल ल्याउनु 5-10 रुपियाँ ल्याउनुहोस् बाहिर कसैले लानु पऱ्यो नि, लाने लागि
फल लिएर
एउटा उडाउनु पऱ्यो।
10 रुपियाँ भयो। ल
अब उडाउनुहोस्। ओ गाडी यहाँ सुन न, गाडी खाने बत्ती छ।
हजुर
एउटा काट्ने चिज नभए काटी भए पनि ल्याउनु,
यो फलामको के चाहियो कि
फलामको
राम्रो
गाडी फाल्ने भयो, के काँची भयो
पुरानो भए पनि हुन्छ, पुरानो भए पनि।
पुरानो
छ छ छ।
एउटा ल्याउनु त
मेरो झोला पछाडि चस्माको खोल होला, ऊ भित्र होला, दारीबाट माथि पछाडिबाट खोल।
बत्ती आइदिनु
म जाउँ।
पुष्प अधिकारी नचिन्नु, हाम्रो वरिष्ठ समाजसेवी।
ए मैले
को अरे?
यो फल चाहियो, केरा छ नै, केरा सेउ के केरा
हाम्रो पछाडि आउनु भएको छ वरिष्ठ समाजसेवी पुष्प अधिकारी दिज्यू पछाडि हेर्नुहोस्, हाम्रो पण्डितज्यू नि अधिकारी
ए हाम्रो केटो, म रामनाथ अधिकारी, लन्डन पढियो लन्डन।
यहाँ एउटा छ बाहिर सेतो
पुष्प अधिकारी कहाँ नै
मेरो जनकपुर,
जनकपुरमा घर यहीँ भयो।
मेरो पुरानो घर चाहिँ बुवाहरूको घर चाहिँ यही मल्से गाउँमा।
ए काठमाडौँमा।
मल्से गाउँ बुवाहरूको।
ए मसीगाउँबाट जनकपुर पुग्यो।
हजुर, मेरो हजुरबुवा चाहिँ उता जानुभएको, अहिले सबैजना यहीँ हुनुहुन्छ।
ए सबै
मल्से गाउँमा।
ल,
भाइ चाहिएको थियो, पाइयो नि त।
सानो बाबुको भाइको आज न्वारन पनि सकिसक्यो अनि नानी निकै सक्रिय भएर सामानहरू वरपर सारेको पनि देखेँ मैले, पाहुनाहरूलाई सहयोग गरेको पनि देखेँ। नानु के भन्न चाहन्छौ?
यता बोलिदियो ल नानु। ल
ल नानु, भाइ जन्मेकोमा खुसी छौ?
हजुर। धेरै खुसी।
मम्मी ड्याडीलाई के भन्न चाहन्छौ?
अब मम्मी ड्याडीलाई भन्न चाहन्छु कि ड्याडी र मम्मी, ड्याडी र मम्मी हामीले माया पनि गर्नुहुन्छ।
हजुर,
त्यही त यति
तिमी खुसी छौ?
धेरै।
भाइको माया गर्छौ? अब ठुलो भएपछि पढाउनु पनि सँगसँगै लान्छौ होला नि बाबुलाई। ए ल, thank you.
र जुनतारा खबरलाई म र विशेष गरेर ओलीजीलाई कभरेजको लागि आउनुभयो र विशेष धन्यवाद दिन चाहन्छु। आज हाम्रो यो खुसीको पल केही साटासाट गर्ने अवसर पनि पायौँ र म गुरुजीहरूलाई पनि हुनुहुन्छ, उहाँ दुईजनाले निकै सक्रिय भएर आज र यहाँ गुरुजी दुई शब्द बोलिदिनुहोस् जाँदा जाँदा। तपाईँको एकदम निकै शिक्षण पेसाबाट आउनुभएको व्यक्तित्व उहाँ होइन पनि।
हजुर
हजुर
गुरुजी नमस्कार।
हजुर नमस्कार।
आज बाबुको नाम पनि जुराएर जानुभयो, कस्तो लागिरहेछ यहाँलाई?
हामी एकदम खुसी छौँ। नाम पनि युवराज रह्यो, महिनाको नाम हेर्दाखेरि ऋषिकेश भन्ने रह्यो, देवताको नाम गणेश रह्यो, सबै चाहिँ भगवानका नामहरू।
हजुर हजुर
युवराज भन्ने चाहिँ अब सर्वोत्कृष्ट व्यक्ति मानिने र उहाँ एउटा पत्रकार मित्र हुनुहुँदैछ।
हजुर
आज हाम्रो चिनजान पनि थिएन, आज मौका चान्सले गर्दाखेरि उहाँसँग पनि सँगै बसेर चाहिँ काम गर्ने अवसर मिल्यो।
हजुर
र म अझै यसभन्दा अझै बढी के चाहन्छु भनेदेखि आज कृष्ण जन्माष्टमीको दिन हो। कृष्ण जन्माष्टमीको दिन बाबुको नाम रहने भनेपछि यो चाहिँ सुनमा सुगन्ध भने जस्तो कृष्ण जन्माष्टमीको दिन बाबुको नाम युवराज रहने भन्दाखेरि त सुनमा सुगन्ध भए जस्तो मैले महसुस गरेको छु।
हजुर हजुर
हामीले जाने बुझेसम्म, हामीले जति चाहिँ अध्ययन गरेका थियौँ, जाने बुझेसम्म चाहिँ नि एकदम राम्रोसँग हामीले न्वारन गरिरहेका छौँ। जस्तो किसिमको नाम रहेको छ त्यही उत्तरोत्तर प्रगति हुँदै जाओस्। त्यस्तै हुँदै गयो भनेदेखि र बाबुहरूले पनि हामीलाई समय समयमा जीवित रहेसम्म चाहिँ सम्झाउँदै गर्नुभयो भने कोही बाटामा देख्दाखेरि पनि हेलो गुरुजी अथवा चाहिँ हेलो हाम्रो सर भन्ने जस्तो चाहिँ यस्तो हुन पायो भनेदेखि हामी त्यसैमा सन्तुष्ट छौँ।
हजुर हजुर।
अरू त लेनदेन गर्ने हामीसित के कुरो छ र, होइन?
यहाँले आजसम्म त धेरैजनाको नाम राखिसक्नुभयो होला, न्वारन गरिसक्नुभयो होला, विभिन्न परम्परागत कामहरू गरिसक्नु भएको होला। कतिले सम्झिनुहुन्छ न्वारन गरेको व्यक्तिहरूले?
हजुर, भेट भएसम्म धेरै जसोले सम्झिनुहुन्छ, किन हाम्रो कामदेखि खुसी हुनेले सम्झनुहुन्छ।
सम्झिनुहुन्छ। हजुर
हामीले खुसी नहुने काम पनि गर्दैनौँ, त्यो लटपट पारेर हिँड्ने काम चाहिँ छैन। हामी एउटा पाको व्यक्ति हो, राम्ररी काम गरिन्छ।
हजुर
सो अनुसार चाहिँ बालबच्चाहरूको चाहिँ प्रगति हुँदै गएपछि परिवारमा पनि एउटा चाहिँ खुसियाली छाउँदो रहेछ। त्यसै कारणले बाटोमा भेट्नु हेलो गुरुजी अथवा के छ कसो छ भन्ने सम्झिने। अब हामीले एउटा टिचरको नाताले हामीले पढाएका विद्यार्थीहरू अहिले चाहिँ डक्टर छन्, इन्जिनियर छन्, विदेश गएका छन्, यही सचिव बनिएका छन्, सहसचिव बनिएका छन्, कोही नेता बनिएका छन्, होइन? त्यसमा पनि एउटा टिचर पेसाले गर्दाखेरि चाहिँ पढाएका व्यक्तिहरू माथि माथि पोस्टमा जाँदाखेरि त्यसै त हामी खुसी छौँ। तत्पश्चात फेरि होइन हामी रिटायर भइसकेपछि पनि यस्ता धार्मिक कामहरू गर्नु पाइने र संस्कृत पढेको नाताले यस्ता काममा पनि लाग्न पाएकोमा त्यसमा अझै आफूलाई झन् गौरवान्वित हामीले सम्झिराखेका छौँ र धेरै समय बाँच्न पाइयोस्, यस्ता गर्न पाइयोस्, सबैलाई खुसी पार्न पाइयोस्, यही हाम्रो चाहिँ।
हजुर। ल धन्यवाद गुरुजी। ल हस्, सबैजनालाई धन्यवाद। सूर्यको मुख हेर्ने बाँकी छ है के?
त्यसमा तपाईँले दुईवटा हातले समातेर सूर्यबाण भनेर मैले मन्त्र पढ्छु, त्यहाँ तुरन्त चलाउनुहोस्। यही सूर्य त्यही पैसोमा यही सूर्य सहस्रांशु तेजोराशि जगतपते अनुकम्पय माम भक्त्या गृहाण अर्घ्यम दिवाकर। बाबुको दाहिने हात दाहिने खुट्टाको यहाँ यो पैसामा
ऊ हाल्न मिल्दैन बाबुको बालाहरूले सानो
के हो?
यो बाबा
ए
यसो।
ल यसो त्यहाँ खुट्टाको बुढी औँठाले त्यो पैसो सुन
यस।
तेजो राशि जगतपति। यो खुवाइदिएको किन भन्दाखेरि यो शीतल सेतो केटाकेटी केही खुवाइदियो भने पनि केही दोष नलाग्ने हुनाले यो चाहिँ दही खुवाएको है। तर यसले खुवाउँछन् नि, भात खुवाउने बेला नहुँदै केही खुवाउँछ, यो गरिदियो भने त्यो
दर्शकबिन बाबुलाई सूर्य
खै बाबु खै खै 20 युवराज 20 युवराजको
अलिकति त्यहाँ स्वामीलाई राखिदिनु धेरै नराम्रो।
लु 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 यता हेर त।
भिरको उठाउन सकेलाई
ल हानिदिनु सर
ल है, अलि यता फर्किनु त। हो, अलि घारी घारी अलि यता आउनु, यता यता सर्नु अलि।
त्यसो हालेको, त्यसो हालेको नि त।
क्यामेराबाट चाहिँ अहिले अब रेकर्ड बन्द गरिदिउँ है, अब यति भए हुन्छ।
अहिले अलि चिसो।
ऐको धुप घुमाएर यस्तो घुमाउनु सबै दियो त्यहाँ।
अहिले घुमा जस्तै
ज्योतिर्ज्योतिरग्निः स्वाहा सूर्यो ज्योतिर्ज्योतिः सूर्यः स्वाहा भक्तो ज्योतिर्लोकः स्वाहा सूर्यो भक्तो ज्योतिर्लोकः स्वाहा ज्योतिः सूर्यः सूर्यो ज्योतिः स्वाहा चन्द्रमा मनसो जात पशु सूर्यो अजायत श्रोत्राद्वा प्राण सर्वः जनिरजायत वनस्पतिरसन्तु गोतादि भनोत्तमम् आग्रेय सर्वदेवानां धूपं धूपमाग्रापयामि दीपं दर्शयामि समस्त देवी देवताभ्यो नमो नमः।
त्यसरी फर्स्टै बस्नु हो कि यो
त्यो बत्ती निकालेर त्यो समिरमा राखिदिनुहोस्।
यस्तो सबैलाई यस्तै।
ठिक छ,
हो त्यो हो त्यो ठाउँमा राख्नु। त्यसपछि त्यो ठाउँमा राख्नु।
त्यो
दाउरा छँदैछ नि त धेरै।
यहाँ यतै यतै यहाँ ल अब त्यहाँबाट चाहिँ पूजा गर्नु।
फोटो सोटो
पूजा गर्ने सबैले पूजा गर्ने
भाउजूले पार्नु बसेले हुन्छ नि त, टोकरी अलि साइड गरेर
के भन्नु?
उता चिया उता सारिदिनु, चिया त्यता उसको हो र अहिले
पूजा गर, पूजा गर, यहाँ पूजा गर।
बारी हटाइदिनु।
ओम मंगल मुहूर्तये नमः। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि।
बारी यता
ओम
कन्डा परेको बुढो छ
सर्वेभ्यो देवी देवताभ्यो नमो नमः। नवग्रहेभ्यो नमः, चतुर्ग्रहेभ्यो नमः, अष्टदशपुराणेभ्यो नमः, अष्टादशपुराणेभ्यो नमः, समस्त देवी देवताभ्यो नमः, समस्त देवी देवताभ्यो नमो नमः। अष्टचिरञ्जीवी ध्रुवादि अष्टवसुभ्यो नमः, धातादि ज्योतिषभ्यो नमः, नवग्रह नमः, समस्त देवी देवताभ्यो नमो नमः। के भन्नु?
यो सुनाइ
ए ओके। ओम मंगल मुहूर्तये नमः। मंगलम भगवान विष्णु मंगलम मंगलम तदेव लग्नं सुदिनं तदेव ताराबलं सूर्य सुमन्तु ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तेषां पराजय तेषां ओम अन्यथा शरणं नास्ति हरिं लक्ष्मण तथा परमेश्वरः। हरि ओम। ओम
लाइन काट्दै।
यो कहाँ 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 पुग्नु होला?
हो भागको तिम्रो राशिको नाम युवराज रह्यो। हो भागको तिम्रो मैनाको नाम ऋषिकेश रह्यो। हो भागको तिम्रो देवताको नाम गणेश रह्यो। हो भागको तिम्रो राशिको नाम युवराज रह्यो। हो भागको तिम्रो मैनाको नाम ऋषिकेश रह्यो। हो भागको तिम्रो देवताको नाम गणेश रह्यो। हो भागको तिम्रो राशिको नाम युवराज रह्यो। हो भागको तिम्रो मैनाको नाम ऋषिकेश रह्यो। हो भागको तिम्रो देवताको नाम गणेश रह्यो।
ल अब यसरी ऊ त्यहाँ अग्नितिर देखायो है।
मैले
हलायो।
ए अँ त्यो
यो
त्यो सुन्नुहोस् न, त्यहाँ यति काँडो जस्तो केही ल्याउनु खोज्दैछ दाउरोबाट,
हजुर।
वाइबाट
त्यो छेको जस्तो कि त्यो छेको
छिन्ने एउटा छेद पार्ने छिन्को जस्तो निकाल्नु न।
सानो टुक्रा
त्यही त्यो काँडो जीवनभरि
हो त्यही हो।
त्यही त थियो त यो तपाईँको अगरबत्तीको तलको थियो नि त, त्यसले हुँदैन।
कहिले जीवनभरि
त्यसले हुँदैन, त्यो ल्याएर ल्याउनु म त्यो त्यो हातमा
थोरै थोरै यति हो बाचालाई यो कहाँ के हुने थियो र के पनि गरिआएको चलन भन्छ। यो भलायो कहिले पनि शरीर चिलाउँदा पनि नचिलाओस्, अरू पिर पर्ने त कुरै छैन, यसमा काँडो पनि नबिजोस्।
नचला तँलाई
अलिकति चावल त्यसो यो कनिका यसो चाहिँ होमन गर्नु।
ढुङ्गा त परेछ अब तैँले हल फिलेले नगर्नु।
समन्सात् तज्जलं सिन्धु पात्रे सुरतरु वर्षाका लेखनी पत्रमुर्वी लिखतिर्गृहीत्वा शारदा सर्वकालं पदवित गुणानां। ओम अमय नमः, ओम अग्नये नमः, ओम अग्नये नमः। बाबुलाई उठाएर त्यहाँ लगेर यस्तो यस्तो गराउनु।
यसो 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 उनीहरू
माथि
माथि माथि उठेर माथि
उठेर ठ्याक्कै अग्निमाथि
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं श्वेतं तदेव ताराबलं बलं तदेव
ए भयो भयो
अष्टादश नमः नवग्रहेभ्यो नमः अष्टचिरञ्जीवी नमः। सर्वेभ्यो देवी देवता नमः, कुलदेवता नमः, पितृदेवता नमः, तपाईँ घरतिरका देवता देवी देवताहरू सबैलाई सम्झनु,
ल
आफ्ना देवता देवी देवता सम्झ।
सम्झनु
घर सम्झनु होला।
आफ्नो कुलदेवता सबै 33 कोटी देवी देवता सम्झिनु पर्यो।
ल। अब यो चिना, ल अब यो चिना मैले मिलाइदिएँ है।
तपाईँका गाउँमा पनि हजुर ल अब यो सुन्नु पर्यो।
सुन सुन बाबु, 1946 शालिवाहन साकी 1946 श्री विक्रम सम्वत 2081 इस्वीमान 2024 अत्रास्मिन् वर्षे पिङ्गल नाम संवत्सरे श्री सूर्य दक्षिणायने वर्षा ऋतौ चान्द्रमाने माने माने शुक्लपक्षे गुरुवासरे दशमी तिथि घटादि एकादशी तिथौ है ज्येष्ठ नक्षत्र घटादि ज्येष्ठ नक्षत्र जन्म कष्टभुक्त घटादि भवो घटादि वैधृति योगे बणित करण इति पञ्चाङ्गे अथ सौरमानेन श्रावण मासे सूर्य सङ्क्रमण 31 गते तदनुसारेण ईस्वीमान अगस्त 15 तारिक गुरुवासरे 9:20 AM प्रलादन काले नानीको जन्मकाल 9/16 श्री सूर्योदय नानीको जन्मकाल अनुसार घटादी 9:23 4 तथा जन्मकाले कन्या लग्नोदय मिथुन नवमांशे वृश्चिक राशिगते चन्द्रमसी एवं विधे पञ्चाङ्ग शुद्धे देशे सातम प्रदेशे प्रान्तान्तर्गते कञ्चनपुर मण्डले कृष्णपुर वडा नम्बर 9 ठाणे
यसलाई दाउरो थपिदिनु तिमी अलिक मौन
हातमा मागे दिनु पहिला।
जन्मस्थान औ पिता हर्कबहादुर ताम्राकार, आमा यशोदा ताम्राकार, प्रथम पुत्र रत्नपूजितम ज्येष्ठ नक्षत्र चतुर्थ चरणे युकाराध्यक्ष युवराज ताम्राकार नाम इति।
धेरै हुन्छ। भाव
आद्य नारी राक्षसगण मृगवर्ण विप्रवर्ण कञ्छप आसन इति है। शुक्रबासरे घातबार शुक्रबार। अब लग्न कन्या 8मा चन्द्रमा, 11मा शनि, 12मा राहु, 2मा गुरु मङ्गल, 4मा बुध शुक्र, बुध सूर्य र 5मा शुक्र।
भएर अलि बाँच्न सकिन्छ कि
केतु राहुको योग परे सुन, यहाँ सुन,
ए उसो गर्नु त मलाई।
गर्ने त
यहाँ सुन, केतु राहु लग्नमा केतु, केतु सप्तम भावमा राहु परेको छ।
हजुर,
राहु केतुको योगले कालसर्प योगको युक्ति बनाएको छ। तसर्थ कालसर्प योगको लागि एउटा सानो काम गर्नुपर्छ। र एकादश भावमा मङ्गल छ। मङ्गलले एकदम चाहिँ धनको चाहिँ धन बर्साउने, धन कमाउने र शनिले डाक्टर हुने, इन्जिनियर हुने, इन्जिनियर पढाउनु पर्यो। बुध सूर्य एकादश भावमा छन्। सम्पत्ति आय हुने, नेपालमा बस्दैन, विदेशी हो, विदेशमा बस्छ र आउने जाने गर्छ। तर चाहिँ नेपालमा ऊ बस्दैन, विदेशमा बस्छ। डाक्टर हुन्छ, विद्वान हुन्छ, बुद्धिमान हुन्छ। र नवौँ स्थानमा गुरु र मङ्गलको युति परेको छ। धेरै भाग्यमानी छ। तर आमा र बाउलाई चाहिँ पिर्दैन। आमा र बाउ चाहिँ अब चाहिँ लाई दुईटाले बराबर माया गर्ने हो। केतु राहु परेको छ, आफ्नै चाहिँ के अरे आफ्नै चाहिँ जातमा बिहा हुन्छ। लभ म्यारेजको के अरे प्रबल के अरे सम्भावना छ, तर बिहा चाहिँ आफ्नै जातमा हुन्छ। र एउटा यो आठमा चन्द्रमा भएको हुनाले चन्द्रमा निचो छ, त्यसो हुनाले तपाईँलाई चाहिँ चन्द्रमाको चाहिँ अलिकति पूजा गरिदिनु पर्छ।
पूजा त्यो अहिले त्यो गरिदिनु अलि त्यो चन्द्रमाको पनि अहिले दुवै गुरु
निचो चन्द्रमा छ, निचो चन्द्रमा छ तपाईँले चाहिँ सोमबारको व्रत बस्ने राम्रो हुन्छ छोराको लागि है। र अब अरू अरू कुरो त के छ भनेदेखि अब बचाउनु पर्ने छ। 7 वर्षसम्म केतुको दशा छ, केतु खराब छ है। र 4 वर्षसम्म केतुको 7 र 4 को बिचमा केतुको दशा छ। र यो हलदासको धनहरूको दशा छ।
सोमबार।
त्यसैले है अलिकति चाहिँ बढी बचाउनु पर्ने, जोगाउनु पर्ने 7 वर्षसम्म अलि उल्टा छ। तसर्थ राहु र केतुले जन्तर लगाइदिनुपर्छ, जन्तरले उसलाई चाहिँ ठिक गर्छ। सोमबार चाहिँ के सोमबारको व्रत बस्नु पर्छ।
कतिवटा व्रत बस्नु पर्यो?
व्रत बस्नु त 21 व्रत बस्नु पर्छ सोमबारको।
21। अब अहिले त नहोला।
अहिले त होला, अब पछि हामी थोरै भनिदियो भने
सक्दाखेरि सकेर गरौँ। क्रिया सुरु हुन्छ, त्यति बेला सुरु गरेर
सकेर गर्ने। ल भाग्यमानी छ, राम्रो छ। अब चाहिँ इन्जिनियर हुने हो, नेपाल बस्ने
मलाई नेपाल बस्ने चाहिएको।
नेपाल इन्जिनियर हुने हो, नेपाल बस्ने।
त्यो चाहिँ नेपालमा नबस्ने हो, नेपाल नबस्ने हो।
इन्जिनियर डाक्टर हुने हो, नेपाल बस्दैन। लभ म्यारेजको योग छ, तैपनि आफ्नै जातिले बिहा हुन्छ। आमा बाउलाई चाहिँ राम्रो गर्छ, त्यो पिर्ने छैन। तर तपाईँको यो खोइ एउटा हेरौँ त अरू राम्रो
त्यो जो अघि चन्द्रमा भन्दै हुन्छ नि, त्यो पनि यसो मिलाएर गरिदिनु न गुरुहरूले यसो।
अनि चन्द्रमाको लागि छुट्टै व्रत लिनुपर्छ,
यसमा गरेर त
यसो
मिल्दैन चन्द्रमाको।
फेरि अर्को दिन एक दिन कोही मिलाएर तपाईँहरूलाई फुर्सद भएको बेलामा अलि राम्रो किसिमले गर्ने त्यहाँ हताहती हुन्छ होइन।
ए
राम्रो व्रत गरेर तपाईँहरूले त्यो मिलाएर हेरेर दिन हेरेर
मिलाएर
दुईवटा दिन मिलाएर गर्नु।
मिलाएर गर्नु।
अब यसो गर्नु पर्ला, त्यो कालसर्पयोगको जुन तपाईँको राहु र केतुको युक्ति छ नि, त्यसको जन्तर लगाउनु दिनु।
हजुर
अनि चन्द्रमाको पनि तपाईँ व्रत बसेर गर्नुहोस् र केही दिन व्रत बसेपछि गरे हुन्छ। व्रत नबस्ने भने त्यही दिन एकपटक त्यो दुईवटाको एउटा काम एउटा एक दिन गरौँ।
एक दिन मिलाएर अब कहिले हुन्छ होइन, मिलाएर राम्रोसितले व्यवस्थित किसिमले
कहिले हुन्छ मिलाएर व्यवस्था यो गर्ने छुट्टै हो है, यो नामाकरण मात्रै हो यो।
हजुर।
अब त्यो गर्ने हो चाहिँ अब शिवजीको के अरे पूजा गर्नु पऱ्यो होइन। अनि त्यसपछि अब चाहिँ राहु र केतुको पूजा गर्नु पऱ्यो, जन्तरको पूजा गरेर भयो त्यसलाई छुट्टै चाहिँ ग्रह शान्ति नै गर्नुपर्छ।
ग्रह शान्ति नै गर्नुपर्छ।
त्यसो हो भनेदेखि त्यसलाई छुट्टै तरिकाले ग्रह शान्ति गराएर राम्रो तरिकाले। बाबु चाहिँ एकदम ठिक भाग्यमानी छ, बहादुर छ र केतु छ लग्नमा, त्यो केही हुनेवाला छैन।
नामै युवराज होइन?
नाम युवराज, नामै युवराज, नाम युवराज राखेको छ, राशिको नाम युवराज हो।
नाम युवराज।
तर चाहिँ कडा रिस भएको हुन्छ है, तगडा हुन्छ, तगडा हुन्छ, रिस चाहिँ कडा हुन्छ।
युवराजै राख्छ।
यो चाहिँ राम्रो
युवराजै राख्ने होइन?
बोलाउनु हुन्छ, बोलाउनु त्यही राख्नु।
सबभन्दा राम्रो भनेको युवराज।
युवराज राम्रो देखियो।
राशिको पनि त्यही हो, सबै बोलाउने पनि त्यही हो।
चन्द्रमामा त्यही हो।
राशि के पढ्यो?
वृश्चिक राशि पऱ्यो, वृश्चिक राशि परेको चाहिँ चन्द्रमा निचो भयो क्या। वृश्चिक राशिमा चन्द्रमा निचो हुन्छ, चन्द्रमा खराब हुन्छ भने चन्द्रमाले चाहिँ दिने जुन फल हो दिँदैन। चन्द्रमाबाट फल लिनको निमित्त त्यो चन्द्रमालाई खुसी बनाउनु पऱ्यो। चन्द्रमालाई खुसी बनाउनको लागि पूजा गर्नु पऱ्यो है, पूजा गर्नु पऱ्यो। निचो चन्द्रमा वृक्ष राम्रो छ बाबु,
अरू राशि त राम्रै छ नि बाबु।
एकदम राम्रो छ। कसैलाई पेट्ने आयु छैन, भाग्यमानी छ, दीर्घायु छ, अल्पायु छैन है, एकदम ठिक छ। तर के भने 12 वर्षसम्म आमा बाबुको ग्रहबाट प्रभावित हुन्छ। 12 वर्षपछि मात्र अनि उसको चाहिँ ग्रहले चाहिँ काम गर्ने हो है। 12 वर्षसम्म आमा बाबुको ग्रहले धान्छ क्या उसलाई।
ए
तैपनि 7 वर्षसम्म केतु छ, एकदम खराबै छ है, खराबै छ। फेरि लग्नमा पनि केतु छ, सप्तम भावमा फेरि राहु बसेको छ।
हजुर
त्यसो भएको हुनाले त्यसको लागि छिटै छिटै त्यसको लागि पनि गर्ने काम गरिहाल्नु ल, एक दिन समय पनि है त।
एक दिन मिलाएर
ल आजदेखि अब तपाईँ पनि चोकिनु भयो, बाबु पनि चोकियो, सबै परिवार पनि चोकिए, बाबुको नाम पनि कायम भयो है।
हुन्छ।
आजदेखि युवराज।
ओके, युवराज। अब
देवताको नाम पनि गणेश रह्यो, ठ्याक्कै
गणेश र
देवता गणेश
टोक्रीपति मिलेको, अनि ऋषिकेश रह्यो, फेरि विष्णु भगवानको नाम पनि रह्यो।
हजुर
गणेश र शिवजी।
मैनाको नाम ऋषिकेश, देवताको नाम गणेश, बाबुको नाम युवराज।
युवराज राम्रो छ।
त्यस्तै यिनी
युवराज
त्यो जुरेकै धेरै मान्छे
ठ्याक्कै जुरेरै आयो क्या है।
बाबु सुत्ने ठाउँमा 3 रातसम्म सिरानी मुनि राख्नु होला, त्यसपछि राम्रो ठाउँमा सेलाइदिनु होला।
जुरेर आएको
3 रातसम्म।
दाउराहरू हुन्छ एउटा एउटा दुईवटा।
हजुर।
ल अब अरू
अब
अब होमकुण्डी है,
त्यो बाहिर
बाङ्गिरा होमकुण्डी हेऱ्यौँ।
भनेपछि बाबुको नाम युवराज।
अनि त्यसपछि अब
ए
योबाट सूर्यको चाहिँ अनुहार देखाउनु पऱ्यो।
दर्शकबिन, तपाईँहरूले सुनिसक्नुभयो, न्वारन लगभग सकिएको छ।
अघि मैले दुईवटा डलर दिएको थिएँ, त्यति
बाबुको नाम चाहिँ युवराज ताम्राकार रहेको छ।
डलर दुईवटा त होइन, राखियो राखिएन डलर यता
डलर कहाँ राख्नु भयो?
अघि यहीँ दिएँ मैले, उसलाई दिएँ।
त्यतातिर छ कि हेर्नु तपाईँ। मही पनि छैन डलर, त्यो मही त होइन, खै मही छैन, मही त छ त।
युवराज
ल ल डलर यहाँ छ त।
अब नाम चाहिँ युवराज रह्यो।
ल अब
अब युवराज ल है, हाम्रो बाबुको नाम चाहिँ युवराज जुरिसकेको छ।
युवराज,
अब हाम्रो दुईजना
सुने बाबु, अब सूर्यको चाहिँ दर्शन गरायो।
तलका दुईटा बोतल
अब सूर्यको दर्शन गराउनु पर्यो है,
युवराजलाई सूर्यको दर्शन गराउनु पर्यो।
सूर्यको दर्शन गराउनु पर्यो युवराज बाबुलाई। पूजा त्यो सामान
चामल
सुन त, यहाँनिर फुल समाएर
यतै
अनि त्यो
बुवाले एकछिन समात्नु पर्यो।
त्यहाँ यसो पूजासुजा गर्नुपर्छ है। एउटा तपाईँ जानु, बच्चा बाबुले हुन्छ, बुवालाई तपाईँ जानु न।
त्यो दुध यता राख्नु,
दुध उतातिर
कहाँनिर गराउने सूर्यको दर्शन? यहाँ
झोला यता।
है ल ल
ओके, बाबुको न्वारनको लाइभ पनि हेरिराख्नु भएको छ। आज हाम्रो बाबुको नाम जुरेको छ युवराज। हामीले अब युवराज भनेर बोलाउनेछौँ।
युवराज।
सूर्यको पूजा होइन ल।
होला।
हजुर, र गुरुले पनि यसो ब्रिफिङ गराइदिनु पऱ्यो नाम सहितको, बाबुको कुण्डली सहित यसो एकचोटि हजुर, बाबुको नामसहित। ल गुरु, लाइभ छ त्यहाँ चाहिँ।
लाग्छ।
हजुर, क्यामेरामा पनि छ। हजुर,
आज
हजुर
गुरुले एचबी ताम्राकार।
आज यदि ताम्राकारले कारको सुपुत्रको 11 दिन भएको समय, 11 दिन आजको दिनलाई न्वारन गर्ने भएर हाम्रो चाहिँ सनातन धर्म संस्कार पद्धति हिन्दू धर्मले चाहिँ उसले उल्लेख गरेको छ।
हजुर,
र हाम्रो संस्कारमा 16 संस्कारहरू हुन्छन्।
हजुर।
16 संस्कारमध्ये आजको यो चाहिँ तेस्रो संस्कार हो। यो संस्कारलाई चाहिँ नाम राख्ने भनिन्छ र न्वारन पनि भनिन्छ।
हजुर।
र बाबुको मैले जन्मकुण्डली तयार गरेको छु। जन्मकुण्डली तयार गर्दा राशिको नाम राशि चाहिँ वृश्चिक राशि रहेको छ।
हजुर।
तर कुण्डली एकदम भव्य छ, बलवान छ, बलियो छ। र बाबुको कुण्डलीमा ऊ चाहिँ डाक्टर हुने योग परेको छ, विदेश योग परेको छ, धन कमाउने योग परेको छ र आमा बाबुलाई कसैलाई पनि पिर्ने योग चाहिँ छैन, पिर्ने योग छैन।
हजुर।
अब भाइ चाहिँ एउटै हो, अब एउटासम्म छोरा जन्मिने सम्भावना छ। छोराको त कमै आशा गरे हुन्छ, छोरीको कमै आशा गरे हुन्छ, छोरो त अझै पनि छोरो जन्मने सम्भावना छ।
हजुर।
दुईटा छोरासम्म हुन्छन्, पछि गएर विद्वान हुन्छ, बहादुर हुन्छ, बलवान हुन्छ र अलिकति चाहिँ रिसवाला हुन्छ, बढी रिस भएको हुन्छ र अलिकति उसका चाहिँ सन्तानलाई, उसको सन्तानलाई अलिकति भय छ।
हजुर।
किनभने त्यो चाहिँ लग्नमा केतु भएको हुनाले लग्नमा केतु भएको व्यक्तिको अलिकति चाहिँ पछि गएर सन्तानलाई माथि चाहिँ भय हुन्छ, डर हुन्छ। तसर्थ सन्तानलाई सुरक्षा राख्नुको निमित्त त्यो चाहिँ उपचार गर्नुपर्छ, केतुको चाहिँ पूजा गर्नुपर्छ, जसले गर्दा चाहिँ त्यसले केतुले पनि शुभफल प्राप्त गर्दछ। र आज बाबुको नाम युवराज रहेको छ।
युवराज।
युवराज नाम पनि युवराज चिनामा जोडेको नाम युवराज हो। र मान्छे पनि हेर्दा पनि युवराज जस्तै छ, हेर्दा पनि युवराज जस्तै छ, देख्दा पनि हृष्टपुष्ट सुन्दर एकदम राम्रो छ, भाग्यमानी छ, दीर्घायु छ र यसलाई जे बनाउन सक्यो त्यही बन्छ।
हजुर।
तर उसको चिनामा डाक्टरै भनिन्छ, डाक्टर लेखिएको छ।
डाक्टर लेखा छ है।
अब डाक्टर बनाउने नबनाउने आमा बाबुको जिम्मामा। धन्यवाद छ।
एसपी सर, हजुर छोराको आज न्वारन गर्दै हुनुहुन्छ, लब लब सकिसक्यो, कस्तो महसुस गर्नुभएको छ यहाँले?
र अब छोराको नाम युवराज जोडेको छ। म गुरुहरूलाई पनि धन्यवाद दिन चाहन्छु र त्यसै गरी आमा बुवा, ससुरा बुवा, आमा र अङ्कलहरू, मेरो परिवार सबै यहाँ उपस्थित हुनुहुन्छ होइन।
हजुर। हजुर।
उहाँहरूको रहबरमा निकै राम्रोसँग भव्य पूजा आज हामीले इमाडोलमा चाहिँ सम्पन्न गऱ्यौँ।
हजुर।
र म बुवालाई पनि त्यसै गरी मम्मीलाई पनि उताबाट धनगढीबाट आइदिनु भएको छ। निकै यो उसमा चाहिँ अझै हामीलाई खुसी महसुस भएको छ। र त्यसै गरी मेरो श्रीमती यशोदालाई पनि विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँ एकदम कठिन परिस्थितिमा हामीले अपरेसन गरेर चाहिँ बच्चाको चाहिँ गऱ्यौँ। र जे होस् बाबु पनि अहिले स्वस्थ छ, श्रीमती पनि स्वस्थ हुनुहुन्छ र अत्यन्तै हाम्रो घरमा खुसियाली एउटा नयाँ सदस्य थपिएको छ, नाम युवराज जोडेको छ। र सबैलाई अब हामी चाहिँ युवराज भनेरै बोलाउनेछौँ उहाँलाई चाहिँ होइन।
अब डाक्टर बनाउनुहुन्छ हजुरहरूले?
अब डाक्टर भनेर भन्नुभएको छ होइन। र पक्कै पनि बाबुको दिमागले यदि उसको क्षमताले त्यहाँसम्म चाहिँ पुग्ने प्रयास गर्यो भने आमा बुवा त पछाडिबाट निकै खम्बा बनेर अगाडि बढ्नेछ।
हजुर।
त्यसमा हामीले छोराछोरी कसैलाई विभेद गरेका छैन।
हजुर।
मेरो छोरी पनि यहीँ पवन प्रकृति स्कुलमा पढिराख्नु भएको छ, इमाडोलको निकै राम्रो स्कुल र स्पेरिका ताम्राकार हुनुहुन्छ, उहाँको पढाइ पनि राम्रै छ।
ए हजुर।
र छोराछोरी दुवै को चाहिँ भविष्य सुनिश्चित गर्नमा चाहिँ हामी आमा बुवाको परिवारको निकै ठुलो भूमिका रहनेछ। त्यसमा हामी कुनै कमजोरी छोड्ने छैनौँ।
म्याडम नमस्कार, छोराको आज न्वारन।
नमस्ते सर। हजुर, सम्पन्न भएको छ, घरमा
हजुर।
यता आउनु नि, यता
खुसियाली छाएको छ,
हजुर।
तपाईँ आउनु नि यता।
खुसी छौँ हामी। हजुर,
अरू केही भन्न चाहनुहुन्छ? छोराको नाम पनि जुरिसक्यो,
नाम पनि युवराज छ, राम्रै छ, सबै कुरा ठिकै छ।
माया गर्ने श्रीमान पाउनु भएको छ, तिज पनि आउन थाल्यो।
हजुर, तिजको नि सबैलाई शुभकामना छ।
हजुर।
श्रीमान श्रीमतीको पनि जोडी पनि ट्याक्क मिलेको, त्यो भगवान्ले पनि जुराइदिएका छन् क्या यहाँ त।
हजुर हो, एकदम।
अब चाहिँ श्रीमान पनि डाक्टर, विद्वान होइन, समाजसेवी, जनसेवी।
आमा बुवा अलिक बोल्नु, आमा बुवा।
हो। आमा बुवा अगाडि आउनु त अलिकति हो त्यहाँ। बुवा नमस्कार, आज नातिको न्वारन भइसक्यो, धनगढीबाट यहाँ आउनु भएको छ, हजुर कस्तो महसुस गर्नुभएको छ यहाँले?
नमस्कार। हजुर हजुर, एकदम हजुरको आज एचपी ताम्राकारबाट मेरो छोराबाट नाति भएर धनगढीबाट यहाँ
काठमाडौँ पुग्नु भएको छ र मेरो एकदमै हाम्रो हृदय खुसी भएर एकदम जस्तो कि जाला हाँसिलो खुसिलो एकदम हृदयबाटै हामी खुसी भएर नाति युवराज ताम्राकार नाम रहेको छ र उहाँ नातिलाई पनि उहाँ हाम्रा गुरुजी हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन्छु, डाक्टर हुन्छ भन्दै हुनुहुन्छ।
हजुर। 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 हजुर।
उहाँको वचन चाहिँ मेरो नातिलाई फलिजाओस्। मेरा हृदयबाट एकदमै खुसी भएर छोरा एचबी ताम्राकार र बुहारी यशोदाको पनि स्वास्थ्य एकदम राम्रो भएको हुनाले म सबैलाई धन्यवाद दिँदै म आफ्ना दुईटा कुरा।
आज हजुरको छोरा एचबी ताम्राकार राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चित पत्रकार, कार्यक्रम प्रस्तोता हुनुहुन्छ।
हजुर,
कस्तो लाग्छ यहाँलाई आफ्नो छोराको प्रगति देखेर?
छोरा एचपीको प्रगति देखेर हजुरको एकदमै खुसी, देश विदेश सबै ठाउँमा एचबी ताम्राकार भनेर जो हाम्रो नाम चाहिँ फैलिएको छ,
हजुर।
देश विदेशमा हाम्रो नाम पनि अगाडि आइरहेको छ। त्यसमा मेरो हृदय चाहिँ एकदमै खुसी भएर हामी चाहिँ एकदम हर्षित भएर चाहिँ हामी अब खुसमा छौँ।
आमा अगाडि आउनु पर्यो। आमा नमस्कार।
नमस्कार छ बाबु,
आमा त हस्पिटलमा अस्पतालमा पनि बस्नुभयो है, त्यहाँ दैनिक तपाईँको चाहिँ सयौँको सङ्ख्यामा बाबुलाई भेट्न आउनुभयो, कस्तो लाग्यो भन्नु त? आज न्वारन पनि छ बाबुको, सकिसक्यो लगभग।
एकदम राम्रो खुसी छु, एकदम हृदयदेखि नै खुसी छु। अब छोरालाई त यसरी छोरालाई यहाँसम्म मेरो छोरा पुगिरहेछ।
हजुर।
हामीले चाहिँ छोरालाई यहाँसम्म पुर्याएको छ। हाम्रो छोरा बुहारीले मेरो नातिलाई मेरो छोराभन्दा उभर अहिले छोरा बुहारीले बनाउनु पर्यो भन्ने त्यो अब गुरुबाट पनि त्यो कुरा सुनिरहेको छु, एकदम खुसी छु र धन्यवाद छ छोराले आज बुहारीले मेरो छोराभन्दा उभर नातिलाई बनाउनु पर्यो, त्यही चाहिँ खुसी लाग्यो।
हजुर। अस्पतालमा तपाईँले लामो समयसम्म बसेर बाबुलाई हेर्नुभयो, बुहारीलाई स्याहार पनि गर्नुभयो है।
गरेँ
त्यहाँ देशका चर्चित व्यक्तिहरू आएर बधाई शुभकामना दिनुभयो, बाबुको मुख हेर्नुभयो होइन।
हजुर,
पक्कै पनि एउटा आमाको चाहिँ एउटा नजरमा छोराको यति प्रगति देख्दा त पक्कै धेरै खुसी हुनुभएको छ होला हजुर चाहिँ।
एकदम गर्वसँग खुसी छु। छोराबाट एकदम खुसी भएँ, एकदम अब नाति पाएँ, एकदम खुसी खुसीले हस्पिटलमा बसेँ, अब राम्रै भयो, ठिकै छ, धन्यवाद।
ए ल धन्यवाद आमा। ल केही छ एचबी सर अब?
ल बुवा दुई शब्द बुवा
हजुर नमस्कार।
ससुरा बुवा
ए हजुर चाहिँ एचबी ताम्राकारको ससुरा बुबा, हाम्रो यशोदाजीको चाहिँ बुवा।
बुवा आमा उता हुनुहुन्छ, आमा
ए आमा पनि आउनु भएको छ, आमा पनि नमस्कार है आमा। आज छोरी ज्वाइँको छोरा नाति न्वारन भइसक्यो, कस्तो महसुस गर्नुभएको छ यहाँले?
धेरै खुसी भइरहेको छु।
हजुर।
खुसी छौँ सर, धेरै खुसी छौँ।
धेरै।
छोरा छोरी ज्वाइँको राम्रो होस्, हामीलाई नाति पाएर धेरै खुसी छौँ।
कहाँदेखि आउनुभयो हजुरहरू यहाँ?
धनगढीदेखि।
धनगढदेखि नातिको न्वारनको लागि आउनु भएको छ। के लाग्छ आज छोरी ज्वाइँको प्रगति धेरै छ, अहिले देशका विभिन्न व्यक्तित्वहरूले उहाँलाई चिन्नुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रियमा चर्चा कमाउनु भएको छ, कस्तो लाग्छ यहाँलाई?
धेरै खुसी लाग्छ मेरो ज्वाइँलाई, मेरो छोरा नाति पाए धेरै खुसी छौँ।
हजुर।
राम्रो होस्, यो समाधि देवताले रक्षा गरोस्, पशुपतिनाथले रक्षा गरोस्। धेरै खुसी छौँ बाबु भएर।
बुवा हजुरलाई चाहिँ?
हजुर, मलाई पनि धेरै खुसी छ ज्वाइँको नामले। अब ज्वाइँभन्दा पनि बढी
नातिलाई
हजुर।
नातिलाई गुरुजीले युवराज नामै राखिदिएछ।
होस् राम्रो।
धेरै खुसी छ।
साउको भन्दा ब्याजको माया लाग्छ भन्छ नि होइन बुवा? ज्वाइँको भन्दा नातिको माया धेरै लाग्छ होला। नानु
ओके नानु अब छोरी अब दुईजना है, अब पर्फेक्ट। ल
भाइ हेर त कति राम्रो भाइको आज न्वारन पनि सकिसक्यो बिस्तारै है।
ल दुई शब्द बोलिदिनु ल। ल भाइले
कस्तो लागेको छ नानीलाई हेर्नु त, क्युट भाइ।
कस्तो राम्रो लाग्यो मेरो, कस्तो क्युट भाइ।
ओके ओके
माया गर्छौ भाइको?
हो, भाइको प्रतीक्षामा थियौ तिमी?
अश्विनी कुमाराभ्यां स्वाहा अश्विनी कुमाराभ्यां नमः। आगिहेन दश सूर्याय स्वाहा सूर्याय नमः। इमं देवासुतम सुमदं महते महते जान राजा एं रसेन्द्रियाय एवं ममुष्य सोमाय स्वाहा सोमाय नमः। अरिमला दिव पवित्र आय नमः। अपाकुर्यता भौमाय स्वाहा भौमाय नमः। बुधाय स्वाहा बुधाय नमः। यदि दय 6 वर्ष ऋतम प्रजा तद दसमा बृहस्पति स्वाहा बृहस्पति नमः। शुक्राय स्वाहा शुक्राय नमः। शनैश्चराय स्वाहा शनैश्चराय नमः।
उता पनि छ, अरू पनि मगाउनु
त्यो सल्लो यस्तै बोल्छ।
अरू
अरू अलिक पाएको टुक्रा टाँगिहाल्नु।
आशिष
सन्नो देवी रविना भवन्तो गीता सञ्जो रविना शनैश्चराय स्वाहा शनैश्चराय नमः।
त्यहाँबाट छ नि टुक्रा टाँगेर
राहवे स्वाहा राहवे नमः।
त्यहाँबाट छ नि
केतवे स्वाहा केतवे नमः। ईश्वराय स्वाहा ईश्वराय नमः। उमाय स्वाहा उमाय नमः। जलक्रन्द प्रथम जायमान सबाहु मयि जातन्ते अमन्न स्कन्दाय स्वाहा स्कन्दाय नमः। ओम विष्णु राजातमस विष्णु नमस्ते विष्णु श्री विष्णु ध्रुव श्री विष्णु विष्णु स्वाहा विष्णवे नमः। ब्रह्म ज्ञान ब्रह्मे स्वाहा ब्रह्मणे नमः। दादा रमेन्द्र
यो
मयामि मृगं गुरु इन्द्राय स्वाहा इन्द्राय नमः। यमायता यमायता मखायता देवता यस्तो रणकी के सल्लो भयो है।
त्यहाँ पनि छ, त्यो पनि हाल्नु
त्यो पनि हाल्ने। यो ठुलो आगो, ठुलो आगो यो निभाउनु पनि भएन, ठुलो बाल्नु पनि भएन,
अर्को मगाएको छु।
ठुलो बाल्दा पनि समस्या।
ठुलो बाल्नु पनि भएन, निभाउनु पनि भएन। त्यो भएर अलिअलि थप होला। ओम जमा यता मखायता सुरथा तपस्या देवता सविता मदन प्रकृतिका स्वर्ग तपस्या यमाय स्वाहा यमाय नमः। कार्य चिता नयामी समापो मत समोखदि वीरो खदि कालाय स्वाहा कालाय नमः। इन्द्रानाथ शतज्ञ हिमालय दक्षिण समितिमयी भयसन्त भयसन्त सहसन्त सहसन्त अग्नेश्वर चित्रगुप्ताय स्वाहा चित्रगुप्ताय नमः। अत्र प्रणीत विन्दका स्पर्श अग्ने स्वाहा अग्नय नमः। अग्ने स्वाहा अग्नय नमः। अप्समे सदिश सौ खदि रोण सन्ध्याय अद्भ्या स्वाहा अद्भ्यो नमः। शिवनाथ थियो भवानी सदा यछान सन्तोष भूमे स्वाहा भूमे नमः। इदं विष्णु विचक्रमे हृदानी हरि सनेश विष्णवे स्वाहा विष्णवे नमः। सजखाइ प्रसवलो मर्दि सोमं एव वृत्रासुर दिदान जय मेधो तथा भयं कृणु हि विशतो न उपया भरितो सिन्दायता मरुतत्वे एक तेजो निरेन्द्रायता मरुतत्वे इन्द्राय स्वाहा इन्द्राय नमः। वितैरासना सिन्द्राम्या वग्नेश पुठासे ब्रह्माय दिक्तः इन्द्राणे स्वाहा इन्द्राय नमः। प्रजापति मतव्य तामेन विश्वरूपाणि प्रजापपूर्व यत्कामार्थे जो नस्तन्न अस्तु भयो म श्याम प्रजापति स्वाहा प्रजापति नमो तस्य विजयकस पृथिवी गुण जे अन्तर् देवी तेभ्य सर्वेभ्यो नमः। ओम सर्वेभ्यो स्वाहा सर्वेभ्यो नमः। ब्रह्म ज्ञान ब्रह्म नाभ सुन्द उपमा अशपेक्षा सर्वस्न मत ओम ब्रह्मणे स्वाहा ब्रह्मणे नमः। ताता रमेन्द्र मविता रमेन्द्र हवि हवि शिव भवस्व रमेन्द्र मोहयामि सुखं रमेन्द्र श्वेतम भाव राजेन्द्र इन्द्राय स्वाहा इन्द्राय नमः। हवि हविवाह मुखो देव आसादया अग्नय स्वाहा नमः अग्नय नमः। यमा यता मुखा देवता सविता मता नौत पृथ्वीता सदस्य बाई प्रतिरसि तपसी यमाय स्वाहा यमाय नमः। अत्र पणित स्पर्श उहाँ पारी छन् कि यसो ए छन् यसो जल उहाँ पारिरहेको छु। वसन्त मदनाम वरुणाय स्वाहा वरुणाय नमः। वायवे स्वाहा वायवे नमः।
अहिले हो।
अहिले ए
धेरै ठुलो ठुलो पनि नबोल्नु, निहुरा पनि नलिनु, त्यस्तो त्यो थोरै थप थोरै थप फेरि थपौँ ल।
दुईटा यति यति हाल्नु।
वायवे स्वायुधम वायवे नमः। सोम धेनु सोम बलं सोम सोमोति कर्मण्यं ददाति साधन्यं भित्र सवेय न्यायमेते श्रवणं यो ददास सोमाय स्वायुधम सोमाय नमः।
ल जानु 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 जानु,
तमिषा अभियन्नमवसेहु मयि प्रतिम उठानो यथा वेद
आज हात समाइदियो, मेरो हात तानिदियो।
ईशानाय स्वायुधम ईशानाय नमः। अत्र पणितो विद्ध स्पर्श उदक यहीँ छ कि ब्रह्मदेवका
अलि अलि झस्किया रहेछ हो। अब समाउनु के गर्नु
चप्पल यहाँ खोल्नु हो, जुत्ता यहाँ खोल्नु हो।
ब्रह्मणे स्वायुधम ब्रह्मणे नमः। सहसी रेखा पुरुषा सहस्राक्षः सहस्रपात सबुमेगु सपथ ब्रह्म अनन्ताय स्वायुधम अनन्ताय नमः। सुगावो देव अतमय आदमे भगं श्रवण जुखाना भरमाना बहमान भमान अपिनो खनेर तपसवो वसुनि स्वाहा। दुर्वारी अष्टवसुवसे इदं दुर्वारी अष्टवसुवे नमः। यगो देवानां पद्यते सुममादित्यासे विद्यासो भवता निलयन्त आवोर्वाते सुमते पतित्यादह
सपन कोही छैन।
जयतावन्त भूया वीरभद्रा एकादश रुद्रेभ्य, वीरभद्रा एकादश रुद्रेभ्य। अत्र प्रणीतो विद्यस्पर्श भूमिनुदाय शैलानि अत्र पठिते कति दुई पठि त्रिपठि सात पठि बहु श्री सहस्राक्षरा अग्ने वेमन स्वाहा।
तिमी
गोरारी मातृभ्यो नमः।
नमस्कार।
आवाहनि शतमधुव्य सहित आवाहनि शतमधुभ्यो नमः। गणानान्ता गणपतिगुँ हवामहे, प्रियाणान्ता प्रियपतिगुँ हवामहे, निधीनान्ता निधिपतिगुँ हवामहे। कसो मम आहमजानि विनायकाय स्वाहा विनायकाय नमः। ब्रह्मदिव्यानां
त्यहाँ पनि ल
नमः। विष्णु विष्णवे स्वाहा विष्णवे नमः। मामस्तोत्रे कमये मा
त्यो चम्चा छैन होला नि, चम्चा ल्याउनु भन्नु पाए हुन्थ्यो उनीहरूलाई।
मानो वीरान रुद्राय स्वाहा रुद्राय नमः।
चम्चा भित्रै
वेद
यहाँ ल्याए छन्, ल्याए भए
धर्मो रवि रश्मि नाम अर्काय स्वाहा अर्काय नमः। वनस्पते वीरभङ्गो भूया सखा
नानीलाई भन्नुभयो चम्चा भन्नुभयो।
हजुर
वनस्पतये
रोटी दुईटा निकाल्नु पर्ला,
हजुर
रोटी दुईटा निकाल्नु पर्छ है, चारवटा धेरै
किन
यो उत्तराखण्ड पछि यहाँतिर नाम राख्ने
हुन्छ, दुईटा मात्रै।
उमेर कसरी चारवटा खान सक्दैन।
यहाँतिर राख्ने
यो
घिउ अलिक खुवाइदियो
त्यसले घोडाले राखेर
चावल वस्त्र जनै सिउनु फल नाम पिपलका पात भनिसक्यो होइन। नमः।
हजुर गया छैन, मैले त गएको
नाम घुराइदिनु
पहिलो नाम जुराइहालौँ नि, अनि अनुहार भयो होला
पिपलको पात त त्यहाँ राखियो, यिनी निकाल्नुपर्छ।
त्यो निकाल्नु
त्यो पण्डित
त्यो उहाँको पण्डितजीले बनाएको
त्यो उताको देखाउनु पर्छ,
कस्तो बनाएको ठिक छ कि छैन?
त्यो त्यो त त्यो आवश्यक परेन छैन।
त्यो छोडिदिनुहोस्, त्यो आवश्यक छैन, त्यो भइसक्यो
यहाँ पण्डितजीले नयाँ बनाउनु भएको छ।
यो ल्याउनुहोस्,
भइसक्यो।
त्यो
एउटा पिपल ऊ पल्लासँग पिपलको पात
अब यसो
हजुर हजुर सर, हजुर सर, कता सर ढिलो भयो त सर।
ल्याउनुहोस्, पल्लै छ ऊ पल्ला ऊ परे हो त्यो।
ए हजुर, यतातिर पूजा चलिरहेको छ अहिले। अब
मान्छेलाई आँसुले भाँडो
त्यसपछि यताउता
तेरो अन्टी लगाएको हो कि नि?
हजुर।
रोटी धेरै हुन्छ, के गर्ने अब?
नानी खानु।
खानु न बिस्तारै।
होइन, म खान सक्दिनँ, दुईटा तान्नै पर्छ।
500 त्यो गरे।
निकाल्नु त।
यो एकछिन ऊ माथि राखिदिउँ कि?
यसले गर्दा यो मोबाइल तातिएर कि बन्द नै भयो कि।
मात्रै होला।
अनि रोटी
चाहिँ दुईटा निकाल्नु पर्यो।
निकाल्नु। यसलाई हुने हो रोटी।
त्यसमा भन्दा पनि हातैले समातेर।
हातै समातेर उहाँले दिइदियो।
यो सही समात्दा पनि हुन्छ। एउटा निकालौँ कि?
हातले हात जोड्ने।
हजुर।
ओम नमो मङ्गल मुहूर्तय नमः। मङ्गल भगवान विष्णु मङ्गल
बाबुलाई कति बेला बोलाउनु?
अलि बोलाउनु बाबु त्यसो नाम तिमीलाई नाम लेखेर, तिनवटा नाम लेखेर बल्ल यो अठ चिरञ्जीवीको पूजा गरेर बल्ल सुनाउनु। लक्ष्मीस्ते श्री निवसने भारते कण्ठदेशे देशे देशे च कीर्ति प्रसभवतां जीवन जले रक्षतु वाराह धले रक्षतु मन्त्रार्थ सबला सन्तु पूर्ण सन्तु। अलिकति त्यहाँ समिधा लगाइदिनुहोस् न हजुर।
यो
सुन्नुहोस्, त्यहाँ हेर्नुहोस् त।
हेलो, यता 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 हेर्नु नि यता।
दुईवटा समिधा लगाइदिनु, त्यो आगो निप्छ कि।
ल
दुईवटा तिनवटा मात्रै लगाइदिनु।
हुन्छ हुन्छ।
लगाइदिनु।
तिनवटा तिनवटा।
तिनवटा लगाइदिनु।
त्यही राखिदिउँ कि?
माथि हालिदिनु।
अग्नि निम्नु भयो।
त्यो तरकारी माथि पठाइदियो भने कोही लैएन कोही नआउन चोखो
भयो।
परात नि हाल्या छ।
एक्स्ट्रा छैन कि पदार्थ मन्दिर छैन भन। बिहाको लागि त यही भाँडा ठिक छ।
के अरे पण्डितजी आइपुग्यो है यो।
के हो यो?
दाउरा हो।
यहाँ सन्देश हो कि त्यहीँ राख्नु, उतैपट्टि राखिदिनुहोस्, चाहियो भने गरौँ।
अलि मोटा भएको हुन्थ्यो, त्यो सिकिहाल्थ्यो।
ठिकै छ।
यस्तो यस्तोहरू पनि छ।
यो यहीँ चढाइदिनु।
श्याम भयो नाम यहाँ
अब यहाँ नाम लेख्नु कसरी?
अक्षर चिरञ्जीवीको पूजा चाहिँ नि उ ल्याएर गर्नु, यसमा नाम लेखेर गर्नुपर्छ। यो टोकरीमा चाहिँ नि चामल ल्याउनु, घी राख्नु, एउटा नरिवल फल राखेर कपडा केही ल्याउनु, आफ्नो कपडा राख्नु, त्यो ल्याउनुहोस्। नाम पुरै
हजुरलाई पण्डितजीले भनेको थियो, म त्यस के ल्याएको ए नरिवल सरिवल त होला।
नरिवल
चामल नरिवल पैसा गराएर कपडा लिएर आउनु न।
हराउने मान्छे मैले मेरो भगतै भने पत्रकार।
यो त्यहाँ तेलमा घिउमा चोबेर राख्नु यो के अरे सर्नु घिउ तेल केमा चोबेर त्यहीँ राख्नु जल्ने।
सकिन्छ सकियो।
अब हामीले त्यो एउटा सामान्य
सामान्य।
सामान्य यहाँ भएपछि सजिलो हुन्छ। यहाँ त अहिले त युवा हेराउनलाई पऱ्यो।
हो, यो हाम्रो उयो है।
भाँडा भइयो कि होमन गर्नलाई
यसलाई अलिकति सार्नु यसलाई ठ्याक्कै यहाँनिर राख्नु जस्तो छ होइन गुरु?
होइन, तिनी सार्ने हेर्नु,
ए यसलाई मात्रै
के साथी
यसलाई त सार्नै पाइएन, हामी जस्तै तिनी सार्नु
हो यति बेला
अझै अझै सार्नु।
त्यो के अरे गुरुले उसले ल्याउनु भयो होला बाबुको, मैले भनेको थिएँ नि त्यो
त्यो मनसा बाँकी
के के
लामो त्यो कुण्डली सहितको।
उहाँको बामनले बनाएको छ
उताको होइन, उसले उहाँले पण्डितजीले कुण्डली हेरिसक्नुभयो होला बाबु, यो बाबुको।
एकबाट अगरबत्ती बाल्दै बाल्दै
ल्याउनु
ल्याइदियौ त्यो ल्याइदियो
ल्याउनु थियो पत्र
ऊ जस्तै बनाएको
भूर्भुवस्वः सहित शैव भवानी समर्पयामि।
छ होइन।
सर्वलोकं अब
त्यहाँ सकिएका दोस्रो दिन
सर्वलोकं
त्यो पछि तिमी कि
बृहस्पति
यो
घर छोडिदिनु छोडिदिनुहोस्।
आज कसैले यहाँदेखि यता भयो आजको दिनमा भोटाहरू यता भोटहरू दिएर हुन्छ।
उहाँ पानी रातो कलर लागेको ठाउँ छ नि, त्यो कलशमा चाहिँ चन्द्र खोल्ने उतापट्टि ऊ त्यो पल्लो कलशमा पूजा गर्नु देवता दर्शनबारे मस्मानी महोदरो
तर कसरी के भएपछि माथि कोठेमा हो, यता तर्फमा हो, हामीले
होइन
पल्लो पल्लो
भोट त्यो भन्दा त भोट पछि यता भोट
पल्लोमा
चन्दन एउटा
लगाएर यता भित्र कसरी
पूजा भव सान्निध्यं प्रसन्नो भव प्रसन्नो भव सर्वदा प्रसन्नो भव सर्वदा।
अब दिनको पाउनु भोग कसैले मिल्दैन। अब आरती
अब त्यहाँ चाहिँ अष्टचिरञ्जीवीभ्यो नमः, अष्टचिरञ्जीवी भनेर पूजा गर्नु।
पूजा गरियो
नवग्रहेभ्यो नमः, नवै ग्रहको भनेर पूजा गर्नु।
अब
चतुर्वेदेभ्यो नमः, चारै वेद भनेर पूजा गर्नु। सर्वलोकम सर्वलोकम अब त्यसमा अब पूजा गरेको भने सम्झे त्यो काममा लागेको भने ओम गणपतये नमः, ओम सूर्याय नमः, ओम वेद्ये नमः, ओम शिवाय नमः, विष्णवे नमः, विनायकाय नमः, दुर्गाय नमः, ओम वायवे नमः, आकाशाय नमः, अश्विनी कुमाराय नमः, सूर्याय नमः, सोमाय नमः, भौमाय नमः, बुधाय नमः, बृहस्पतये नमः, शुक्राय नमः, शनिश्चराय नमः, राहवे नमः, केतुवे नमः, ईश्वराय नमः, स्कन्दाय नमः, हरये नमः, ब्रह्मणे नमः, इन्द्राय नमः, यमाय नमः, कालाय नमः, निरुक्ताय नमः, अङ्गाय नमः, अभ्यो नमः, भूमे नमः, विष्णवे नमः, इन्द्राय नमः, प्रजापतये नमः, सर्वेभ्यो नमः।
हजुर सकिन्छ
ओम ब्रह्मणे नमः, इन्द्राय नमः, अङ्गाय नमः, ओम यमाय नमः, नृत्याय नमः, हरये नमः, वायवे नमः, सोमाय नमः, इन्द्राय नमः, हरये नमः, अनन्ताय नमः, ध्रुवादय नमः, नमः, दादाय दशाय दिव्य नमः, श्रीराजाय नमः, गणेश सरस्वती मातृ नमः, आवादे नमः, विनायकाय ओम विनायकाय नमः, ब्रह्मणे नमः, विष्णवे नमः, दुर्गाय नमः, अर्काय नमः, वनस्पति वनस्पतये नमः, ओम कुलदेवताभ्यो नमः, इष्टदेवताभ्यो नमः, ग्रामदेवाय नमः, स्थानीय देवताभ्यो नमः, सर्वेभ्यो देवेभ्यो सर्वेभ्यो देवीभ्यो नमो नमः। अब तपाईँले फेरि त्योभन्दा पछिल्लो एउटा कलश छ, ऊ त्यो पिपलको पात भएको ठाउँ त्यहाँ यसो
ल
अब चारो
सबैमा तोक्ने ऊ त्यो कलशमा ऊ त्यो पल्लो पिपलको पात भएको
पल्लो कलश भएन। ल
हो। ईशान आग्नेय नैऋत्य ईशान भागे सर्वेभ्यो देवी देवताभ्यो नमः। अब यो पिपलको पात भएको ठाउँमा हेर्नु, आग्नेय भागे थिए सर्वेभ्यो देवी देवताभ्यो नमः। अघि नैऋत्य भागे थिए सर्वेभ्यो देवी देवताभ्यो नमो नमः।
अब आएको त्यो
उसमा फेरि वायुको पट्टि ऊ खर राखेको ठाउँ वायुपट्टि
ए यहाँ
त्यो
सर्वेभ्यो देवी देवताभ्यो सर्वेभ्यो देवी देवताभ्यो नमो नमः।
घर।
सर्वेभ्यो देवी देवताभ्यो नमः।
यहाँ अब यही टाइम पाउँदा
पूर्व इदम आसनं समर्पयामि, इदम आसनं समर्पयामि।
पैसा
ल यसमा पूजा त्यहाँ भुइँमा राखेर यसमा पूजा गर्नु, भुइँमा राख्नु, पूजा गर्नु। जौ दुबो सर्स्यौ चन्दन गोबर जबी द्रव्य
होइन।
होइन
किन?
हामी यहाँ
मुखै।
यो त अच्छा काट्ने त यिनीहरूले सधैँ अच्छा काटेर यो सधैँ विधिको पुर्खाउनु
काट्ने कमलमा उयो हो,
महिलादेखि
सबै
कमल बुझ्ने एउटा लागि यो बामुन
रक्षोहणं बलवहनं वैष्णवीं तमहं तं
बनाएर हाम्रो
यमे समानो जम समानो निचखामे तमहं तं
सामान त सबै पहिला
सुरादशी शतमः सत्रादश भीमा तिहा चरणादश रक्षवा सबराक्षमेतः रक्षौल बलगण पशुमेकं रक्षौल बलगण
उहाँहरूको भयो
रक्षौल बलगण
बेला सबरी त्यो
त्यसलाई दुईटा हात यसलाई मुखाउनु। सप्तरी शय प्रतिहिता शरीरे सप्तदशन्ते शतम प्रमादम शतापह शतौ मुखमिन्द्र सतशतौ तदेव।
अरू नयाँ लागि उसले
सूर्य भगवान्ले देखाएर उता ऊ पल्लो भाग त्यता हालिदिनु, त्यता पनि हाल्नु।
नै हाम्रो विधान हो त्यो बाहुनले विद्या लागि हो त्यो साधना
शतशतौ तदेव
साह्रै कटान गर्नु अब होमन सुमन गर्ने अथवा विधानको विधि गर्ने हो भने त अरू बिहा व्रतमा बढी अब अरू बाहुन हाम्रो गर्थ्यो होमन गर्नलाई उसलाई बोलाउँछ।
शतशतौ तदेव। अब यति जल चाहिँ त्यो समिधामा दाउरोमा अलिकति त्यहाँ छर्किनुहोस्। समिधामी देवता आसीन जुहोतन यति फुल पनि यहाँ चढाउनु, उसको दिने पीठ भित्र मिश्र थोरै थोरै गर्नु होला।
गमा
त्यो
ऊ भयो यो सिद्धिको भन्ने दुईजना
यो यही छ। यति जल छ हेर्नुहोस्, यहाँ फुलले यिनी सबैलाई पहिला जल।
अस्ति भन्यो है गोपीनाथले 1,51,000 पुरस्कार दिन्छ
ओम अग्ने गया भूता भूतविधि सदा सखा गया सन्तिष्ठा बेटा अथ सत्य मनानाम प्रजा प्रजा
अब यो तिम्रो योग्यता अनुसारको सहयोग चाहियो भने दिन्छु भने यो भन्दै बोलेको
इते शतं वरुण शरणं माता पिता महान अध सवितो तद्विषय विषय वरुण ओम वरुणाय वरुणाय नमो तमनि वरुण देवता पासन वचन विनय वरुण पार्थ मर्म प्रपादं निवेदन सखाय यथा प्रेम उपवसे प्रभानाकसो युधे श्याम।
धनगढीमा मेला लाग्यो। मेला छ।
ओम स्वाहा।
यो
धन्यवाद। त्यहाँ अग्नि चलाउनु
उच्च उहाँले आज
ल गुरुको तर्फबाट मोरिलाई सदृढ बुद्धिना अव्याधिना शरीरेण मनसा च निराधिना कुर्य नर्तिना मासा पुण्यव सततं ततं जस्तै असर्वं चिरायुस्तु भोगादिह धनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु विजयस्तु ऐश्वर्यस्तु सन्तानमस्तु सततं हरिभक्तिरस्तु।
हजुर म मैले
यसको टिको मलाई पनि लगाइदिनु कि म गगन देवाय बुद्ध मलाई हिताय भगवत हिताय हात यसको धुनु होला, यसको धुनु होला।
हजुर हजुर, हेलो, हजुर
उहाँ टाढा हुनुहुन्छ,
हजुर, नमस्कार सर।
टाढा हुनुहुन्छ।
यसो यो उ गरेर
ए हजुर हजुर, ठ्याक्कै पवन प्रकृति स्कुल छ इमाडोल,
बेला बजाउन लाग्यो न उनीहरूलाई, बजाउन लाग्यो
इमाडोल, पवन प्रकृति स्कुल इमाडोल सर। म यसमै पठाइदिन्छु। पवन प्रकृति स्कुल इमाडोल सर।
ल
ए ल ल ल, ए हस् हस् हस्, हुन्छ सर, ल।
उहाँ आउनुहुन्छ, आउनुहोस्। यिनी हामीलाई यसो कानमा लगाइदिनुहोस् त। हो, यो हो नि सहज यो यहाँ यसो लगाइदिनु उहाँको तर्फ गुरुलाई यो लगाइदिनु।
टाढा
यो
ल
एवं सुज्योतिः।
भयो।
के हजुर के खानुभयो?
चिया खाने
चिया के अब हामीले खाँदैन होला।
ए चिया, चिया मगाउनु, चिया।
चिया खानुहोस् अनि अब
त्यो
फेरि गर्नु
एनपी दाइ आउने भन्दा थियो, त्यो फोन आएको थियो कि अहिले, त्यो राजेन्द्रलाई के अरे बोलाउनु,
ए
को
हाम्रो पूर्व परराष्ट्र मन्त्री हजुर तत्कालीन।
ए मोबाइल हिट भयो कि घाममा अब चाहिँ हुन्न, छाता आइसक्यो।
ए अँ, हिट भयो।
अब घाम चाहिँ घट्दै आयो।
चिया त अब फेरि खाँदा वनस्पति दक्षिण धूपं आग्नेय सर्वदेवानां धूपयं धूपं आघ्रापयामि दीपं दर्शयामि। नमस्ते देवी देवताभ्यो नमो नमः।
ल।
यसो यो यसो यसो प्रसाद
टोपी छ
लगाइहाल्यो नि।
के
घेरा
त्यहीँ छोइदिएको
ढाका टोपी हिँड्थ्यो न लाउन हिँड्थ्यो,
हजुर
ढाका टोपी पर्दैन पर्दैन
ल
पर्दैन।
है रुमाल राख्ने हो, टोपी त पूजा गर्दा टोपी लाउने होइन। त्यो त्यहाँ यसो हात जोड्नुहोस् त, त्यो जल यसो यसमा अलिकति चन्दन अक्षता फुल आचार्य नमस्ते कर्मसाक्षी दीपनाथ नारायण नमः। त्यहाँ राखिदिनु।
यहाँ अब अरू के छ? अब कपडा सपडा पनि त्यहीँ छन् सबै होइन। अब त्यहाँ
त्यो लगेर उहाँ राखिदिनु।
पैसा पनि चढेको छ, सबै कुरा चढेको छ, के
पैसा चढाइएको छ, फलफुल चढाइएको छ, नानु
खै खै ल्याउने?
हो यो ल दियोको अगाडि राख्नु। अब त्यसभन्दा तलतिर एउटा कलश छ, ऊ त्यो रातो सेतो कपडा राखेको होइन।
कलशलाई पुग्नु पर्यो।
अब त्यता त्यो सबै चिजले कलशपट्टि पूजा गर्नु।
अब त्यसलाई एउटा यसरी त्यहीँ राख्यो हो।
अब यसमा गर्नु नि, कलशलाई सम्झेर त्यहाँ पूजा गर्नु, उहाँलाई राख्नु। हो
चन्दन अक्षता फुल
ईश्वरी सर्वभूतानां
अक्षता खोइ, अक्षता लगाउनु, अक्षताले
त्यो बोतमा पूजा गरिरह अघिको जस्तै पूजा सबै चिजले त्यो बोतमा पूजा गर्नु।
हो
मैले सम्झनु जस्तै मैले कलशमा पूजा गरेँ, यसमा झोलै टाढा भएर त्यो गरे हो।
पूजा गरिराख्नु, पूजा गरिराख्नु, पूजा गर। चन्दन अक्षता फुलपाती, चन्दन अक्षता देवता।
ईश्वरी सर्वभूतानां खाना खाना सर्वलोकम खाना। त्यहाँ फल पनि चढाइएको छैन।
फलको चढाएर
फली निर्जा अफला पुष्पा त्यहाँ पैसा पनि चढाइएको छैन। हिरण्यगर्भ समवतारे भूते जातः पतिरे पासेत सदाधार पृथ्वी मां तस्मै देवाय विधागिदेम। हिरण्यगर्भ हेव बीज मिलावसो अनन्त पुण्य फलद अत शान्ति फलय सबै। हातमा फुल लिएर त्यतापट्टि फर्केर हातमा फुल लिएर हात जोड्नु, हातमा फुल लिएर
हजुर
फुल पुर्याउने फुल
कलश मुखे विष्णु कण्ठे रुद्र समाश्रित मूले तैस स्थितो ब्रह्मा मध्ये मातृ प्रधानता कुक्षौ च छागरा सप्त सप्तैव वसुन्धरा ऋग्वेदो यजुर्वेद समेत चारै वेद सम्झनु, 18 पुराण 18 पुराण ऋग्वेद यजुर्वेद सामवेद अथर्वण अङ्गेश सहित सर्वे कलश समाश्रिता देवदानव संवादे मध्यमाने महोदधौ उत्पन्न तदा कृत्वा वेदो कृष्णासं तत्त्वै देवसव त्वयि त्वयि तिष्ठन्ति भूतानि त्वयि प्राणा फले शिव स्वयं त्वयि भाति प्रजापति आदित्य वसुरजा विश्वदेव सबै देवता त्वयि तिष्ठन्ति सर्वेपि यत काम फलपदा तोत्तर्षदा मिदं पूजां कर्तुमेव सान्निध्यं कुरु मे देव प्रसन्न भव सर्वदा।
हजुर नमस्कार, को बोल्नु? नमस्कार नमस्कार। ए हजुर हजुर, मैले पठाइदिइहालेँ।
भोग दिएर त्यतैपट्टि चढाइदिनु।
हजुर,
ए हो।
अब यो रातो कपडा राखेको
अब
त्यसको पनि राख्दा होला त
गणेश होइन, विघ्नहर्ता गणेश।
गणेश।
अब त्यतापट्टि ओम गणानाम गणपति हवामहे
केमा राख्ने, केमा चढाउने?
गणाना
केमा पठाइदिनु
यसमा अलिकति पूजा गर्ने गणेशलाई सम्झेर यसैमा गर्नु, दुवोपट्टि राख्नु होला। ओम गणानाम गणपतिको हवामहे गृहनाम गृहपतिको हवामहे निधिनाम निधिपतिको हवामहे वसो मम आ हमजा निकट भरमा तुमजा सेवा दुर्गामहे उर्वारुकमिव बन्धनां मृत्युमुखी यम
केमा पठाइदिनु भन्नु त? केमा? हजुर, ल।
त्यहीँ धेरै नहाल्नु, त्यहीँ धेरै नहाल्नु माथि अलि बढी पनि हाल्नु न, राख्यो।
त्रिशतदेवी चतुर्या महोरात्रि 500 अर्थताली रूपम खाना खाना सर्वलोकम खाना।
फुल राख्नु
अब हातमा फुल लिएर प्रार्थना गर्नु, विघ्नहर्ता गणेश भगवान भनेर फोटो उल्टिएर
त्यो ल्याउनु
यसैमा यसैमा यसमा पूजा गर्नु।
त्यो
त्यति के राख्नु। सुमुख सैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो विनायक धूम्रकेतु गणाध्यक्षो भालचन्द्र गजानन द्वादशी कायदामानि यमर्थे सुजादति विद्यारम्भे विवाहे च प्रवेशे निर्भे तथा समय विघ्नदश न जायते। शुक्लाम्बरधरं देव शशिवर्णं चतुर्भुजं प्रसन्न वदनं सर्वविघ्नोपशान्तये तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं देवमं तेषां इन्दिवर श्यामो हृदय जनार्दन श्रीमन् सिद्धिबुद्धि सहिताय सायुधाय सवाहनाय सपरिवाराय श्रीमद् महागणाधिपतये नमो नमः। राख्नु। एउटा फल ल्याउनु, फल छ, फल फल
फल यहाँ छँदैछ
होइन, यहाँ एउटा हातमा लिएर
ए फल यहाँ नभए
यसमा नि रातो टिको यहाँ माथि, रातो फुल रातो टिको यसमाथि लाग्नु, टिको अक्षता त्यो माथि लाग्नु त, यही बौद्धमा राख्नु। अनि बौद्ध उठाउनु दुईवटा हातले गणेश भगवान्लाई सम्झाउनु, रक्ष रक्ष गणाध्यक्ष रक्ष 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 भक्ता नाम दाता भव भवालमा देव कृपा सिन्धु सामा जगत प्रभु परदर्थ मलम देही बाध्यतम बाध्यता फल अनेन फलदानेन सफल सदा मम। मैले गरेका सम्पूर्ण सकारात्मक कामहरू जहिले पनि सफल होन्, विफल नहुन् भनेर यहाँ सल्फा छैन होइन, यो सलाई लाइटर यहाँ छ,
ल ल
त्यो धुपबत्ती गर्नु पर्ने होइन। यो यति हो, अगरबत्ती अरू छैन।
महिला
छ होला त्यहाँ अगाडिबाट ल्याउनु, अगाडि
यहीँ छ अगरबत्ती
छ अरे
यता छ रे है, छ रे हजुर।
तथा
सबै यहाँ भूत के के छ सबै भाग भनेको छ
समारभे यदा पिपेश माधव
यो सफा गर्नु के छ?
हजुर सफा त केही छैन, अलि चामल
सफा गर्नु
विद्महे
यसो गर्नु त त्यहाँ एक छ एक्कासी राख्नु गोदाम गाई दान गर्नु पऱ्यो क्या, गाई सम्झेर राख्नु पऱ्यो।
त्यो दुई अर्को डलर थियो त्यो
नभए 25 गरी हुन्छ, त्यसो गर्नु। त्यो दियो सबै सँगै त्यहाँ राख्नु,
हजुर त्यो सफरी सहित
किनभने यो निम्ने हो क्या दियो।
त्यहाँदेखि यही नै राखेर
त्यहीँ दियो भएको राख्नु, त्यो दियो दियो उजाल्नु, दियो दुईवटा हातले उजाल्नुहोस् त, त्यो भित्र राख्नुहोस्, त्यो भित्र, त्यो
त्यही भुइँमै राख्नु होइन होइन, बोटो यो जल त्यसमा छोपिदिनुहोस्,
यो पहिला यहाँ राख्नु पऱ्यो त साइडमा।
भित्र हो, त्यो भित्र राख्नु, त्यो भित्र
जल पवित्र पार्नु, अपवित्र पवित्र यसरी पुनरी काशीसम्म
दबाएर त्यो बत्ती त्यो हातमा लिएर दबाइदिनुहोस् त, भर्नु भर्नु
होइन, बत्ती त्यता छ
गाईलाई पूजा
पहिला भित्र भित्र उठ्नुहोस्।
भित्र,
गर्नु।
त्यो बत्ती हातमा, बत्ती जाला फेरि बत्ती हातमा लिनुहोस्।
पहिला बाहिर राख्नु दियो।
नभए गर्नु न अलिकति थोरै। ए
अझै अझै हो, ल अब त्यहाँ राख्नुहोस्।
ल त्यही राखिदियो।
अब मार्जन गर्ने, जलमा दुई हात तोक्ने, गाई छुने, त्यही हातले गाई छुने, दियोलाई देखाउने, आँखा शिरमा के तिन बेर
यो त्यो के हुन्छ त? त्यो दियो बचाउनुलाई हो। हो एउटा टपरी ल्याउनु भयो त, त्यो दियो दियो
शतमदिनाः स्यात् शरदः शतं भूयस शरदः शतार्थ।
माझमा पुवाल पाएर त्यसलाई छोपिदिनुहोस्
ए त्यो बिचमा पहल,
दियो पारेर दियो निम्ने हो कि दियो।
यति
बिचमा पहल
बिचमा पहल बनाएर माथिमा राखिदिनु।
पुवाल बनाएर
होइन, यो दियो यसरी छोप्ने भन्ला यो बिचैमा।
टिको लगाइदिनु, नमो ब्रह्मण्यदेवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। मन्त्रार्थ
मेरो।
ल अब फेरि त्यो बढ्यो।
अब त्यो गोदान गर्दैछ
हजुर ल अब त्यो गाई गोदान गर्नु
यो समातेर त्यो किलानी जल लिनु, किलानी
हो। त्यो के सबै पानी तपाईँले त्यही उपाय गर्नु।
हो, त्यो लिएर त्यो बौद्धो छुनु, बौद्धो कुश टुक्रो समेत
त्यहाँबाट बोझो छ नि यसो भएर कुसार टुक्रो लिनु त आज त्यहीँ छ कुसो टुक्रो लिनु
यो
यहीँ छ यहीँ
कुश टुक्रो समेत जल लिनु
हो। त्यहाँ पानी के छ हो
अनि बोतालाई यस्तरी छुनु, त्यो जलले त्यो पल्लो पल्लो बौद्धो हो, त्यो पैसा त्यो भनेको गाई हो।
उसलाई म सुनारहरूलाई
हरिओम तत्त्व भरे लाप जप तप विष्णु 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 सत्यसेन भगवत महापुरुष प्रवर्तमानेश जगतेश ब्रह्मदेव श्री श्वेत गतराकृति ज्योतिषत मनन्तरे परान्ते कलियुगे कलिहर प्रस्थाने भूलोके जम्बुद्वीपे भारतवर्षे भरतखण्डे आर्यावर्तान्तर्गत बर्मा देशे नेपाल देशे नेपाल राज्ये बागमती विष्णुमती गोदावरी नदी सन्निकटे पार्श्व रहेका दक्षिण विभागे ललितपुर मण्डलान्तर्गत इमाडोल इह पुण्य इमाडोल इह पुण्यभूमि महालक्ष्मी नगरपालिका इमाडोल इह पुण्यभूमि वास गर्दै शनि संवत्सरा मध्ये कालयुक्त नाम संवत्सरे श्री श्री प्रदक्षिणाले वर्षको मासानामा सप्तमी मासे भाद्र मासे सूर्य कृष्णे अष्टम्याम तिथौ
सप्तमी
अष्टम्याम तिथौ सोमवार संहितायाम श्री सूर्य सिंह राशि अब देह।
अब खै अलिकति यस्तो तरिकाले हुन्छ र?
तिम्रो गोत्र के हो? तिम्रो गोत्र के हो? गोत्र
त्यहाँको गोत्र के तपाईँको?
गोत्र ताम्राकार
ताम्राकार तपाईँ सर हो।
नै नै नै, उहाँलाई बाबुलाई त्यति थाहा नहोला, उहाँ टाइम सोध्नुपर्ने हो।
हाम्रो छोरी।
हाम्रो गोत्र त त्यहाँ कौशल्य गोत्र हो त्यो।
कौशिक हो? ए कौशिक हो?
त्यही त सुनेको छु मैले।
ए ल भयो त्यो।
ल भयो
कौशल गोत्र भन्नु। तिम्रो नाम के हो?
नाम ताम्राकार,
होइन, तिम्रो नाम
तपाईँको पीताम्बर शर्मण मम अस्मत्पुत्रस्य नामाकरण कार्यर्थम श्रुतिस्मृति पुराण शास्त्र इह जन्म सबै नाम इह जन्मनि
एचबी ताम्राकार।
राख्नुपर्छ।
जन्मान्तरे वा कायिक वाचिक मानसिक लिया लिया समस्त सपरिवाराय आयु आरोग्य ऐश्वर्य अभिवृद्ध्यर्थम त आदौ दीप कलश गणेश पूजन पूर्वकम दश दिपाल पूजन पूर्वकम समिधा पूजन पूर्वकम अग्नि पूजन पूर्वकम तथा च ब्रह्मा विष्णु प्रजापति पूजन पूर्वकम तथा च अस्मत् समस्त बन्धुवानां च
पानी छ भने पानी लिए सोधेर यो झन्डा गर्नु पर्यो,
देहशुद्धि निमित्तकम इमाम गाम।
यो झोलो
हजुर गोत्र के अरे? हजुरको
राम
होइन गोत्र
गाउँको पहिलो कस्तो हो? हजुरको गोत्र भन्नु,
मैले नि
आफ्नै गोत्र गर्नु।
आफ्नो गोत्र भन्नु दशपत बाबरी सर्व सकल ब्राह्मणाय गो अभावे तन्मूल्य पत्रकं द्रव्यम अहं सम्प्रहरे। त्यो कुशो टुक्रो मलाई ल्याउनु अभाव
त्यो पनि यता सार्ने
तपाईँ हातमा फुल लिएर गाईलाई प्रार्थना गर्नु,
यहाँ गाई बनाएको
यसो हात जोड्नु, भोलि भोलि गाईलाई ढोकियोस् भन्ने। नमो गोभ्य श्रीमती स्वरभ्यै भेवत नमो ब्रह्म सुताय च पवित्राय नमो नमः। गावो मे प्रजा सन्तो गावो मे सन्तो तिष्ठत गावो मे हृदय सन्तो गवां मध्ये वसाम्यहम्। ओम गोभ्य नमः, ओम गोभ्य नमः, ओम गोभ्य नमः। भोलि अलिकति गोतामा लगाइदिनु होइन, नउठाउनु। अनि अलिकति जल ल्याएर त्यसलाई चिम्सेर चिम्सेर यानि कानी त पापानी जन्मान्तरकृतानि च तानि सर्वाणि परे परे, यानि कानी त पापानी जन्मान्तरकृतानि च तानि सर्वाणि प्रदक्षिणा परे परे, यानि कानी त पापानी जन्मान्तरकृतानि च तानि सर्वाणि प्रदक्षिणा परे परे। अब यसरी एउटा पैसा लिनु, दान प्रतिष्ठा गर्नु, 5 रुपियाँ दिनु, 5 रुपियाँ।
हजुरले 10 रुपियाँ हाल्नु, त्यहाँ गाई बाँकी
त्यो एकान्त फलहरू राखेर होइन, त्यसो भुइँमा राखेर पूजा गर्नु।
त्यसमै राखिदिनु।
हो, त्यहाँ यसो जल पनि चढाउनु, त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् सर्वलोकं। अब त्यो समाउनु, अनि त्यहाँ चिलाइन जल अलिकति लिनु, अनि त्यो बाटको उठाउनु त्यो हातमा, अब भुइँको पैसा त्यो बाटो हातमा दिनु। हरिओम गौरी पूजा तखण्ड दान करणा साम प्राप्त इदं तद्वैवतं तद्दान प्रतिगृह्यते आत्रेय गोत्राय बाबरी सुन्दरी सुपूजिताय ब्राह्मणाय गोदान प्रतिप्राप्तैन अहं सम्प्रदे। यसमा खुवाउनु त्यसमा राख्नु, त्यो पनि त्यसमा राख्नु, त्यसमा राख्नु। यति टिपला त्यो औँठी लगाएको औँलाले टिपलाइदिनु, त्यो औँठी लगाएको औँलाले यसो गला यसो राख्नु।
यसमा
मलाई नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। अब यो पत्र अलिक पवित्र साधु छ, त्यसलाई
ल बाबु, बाबु यो एउटा त्यहाँ राखेर ल।
घसार्दै वरतिर। ओम देव शान्ति अन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्ति औषधय शान्ति वनस्पतय शान्ति विश्वदेव शान्ति ब्रह्म शान्ति ओम शान्ति शान्तिरेव शान्तिः क्षमा शान्तिरेधि। ओम मन्त्राता सदा मन्त्र होइन हुन्छ सदा पद्मारत कामदात कामयदाता दानदाता काम हो प्रतिग्रहित कामै तत्ते टिको लाउनु भयो। यो फुल निकालेर शिरमा राख्नु।
टिको लाउनु भयो।
होइन होइन
प्रतिग्रहिता कामै तत्ते
हो।
कामदात कामयदाता कामदाता कामदाता काम हो प्रतिग्रहिता कामै तत्ते। यो अर्को होइन, यहाँ सबै गुरुले राख्नुहुन्छ। यसो जल लिएर यसलाई छुनुहोस्। यहाँ सबैले पूजा गर्ने भन्छ, त्यो पर्दैन, गुरुले सबै राख्नुहुन्छ। गङ्गे चैमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलस्मी सिन्धु सन्ध्या। अब त्यहाँ चाहिँ कुशको टुक्रो पनि छ, दुबो पनि छ होइन, अब जौ छ, दुबो छ, एउटा केरा कुसो छ,
सबै छ। केटाहरूको छैन।
छैन। नभए भनिदिनु। हरिओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिं घ्राणाग्निं मघाल सर्वदोष
होइन, छोरो त्यहाँ राखिदिएको, एउटा छोरो त्यहाँ राखिदिएको छ। त्यो छोरो
त्यसलाई अब यहाँ चाहिँ त्यहाँ यसो औँलो चोकेर त्यहाँ त्रिभुज लेख्नु, यस्तो त्रिभुज गणितको त्रिभुज।
अलिकति
त्यहाँ चाहिँ रातो फुल राख्नु मजाले त्यो उठाउनु, त्यो त्यहाँ यसो फर्केर त्यो चढ्ने, यहाँ चढ्ने त्यही कटराले सूर्य भगवान्लाई हेरेर हे सूर्य स शाश्वत पति अनुपम कर्म मर्दा गृहाण अर्घ पूजाकल दशा कला कलात्मने भूमिमण्डलाय नमः, द्वादश कलात्मने सूर्यमण्डलाय नमः, षोडश कलात्मने चन्द्रमण्डलाय नमः। कटरा त्यही माथि राख्नुहोस्। यसो यो गाईका थन जस्तो लगाएर यसो देखाउनु, यसो गरेर त्यही आफ्नो औँलाले एक मारेर यसो यसो देखाउने। हिरण्यमुद्रां प्रदर्श। ल अब त्यसपछि दियो है, दियो राख्नु। त्यसमा नि चन्द्र फुलले यहाँ पूजा गर्नु। ईश्वरी सर्वभूतानां तामेव त्यहाँ जौ तिल छ, त्यो पनि छुनुहोस् त्यहीँ त्यो ओर्ला हातले यसरी छुनु नि।
तल्लो राखेका फुल छ भन।
यसो देवसी देवया मतेको देवया राम देवेतां वरुण देवता विष्णु देवता सन्नन्दा लोपा तिथि खत मह तिथि खत नमसी। त्यहाँ तिल पनि छ, तिल छोड्छु भन्नुहोस् भनेर तिल
ल तिल पनि छ।
अब अलि अलिअलि पठाउनु भएको
हिन स्वाहा। अब त्यो कुश पनि छुनुहोस्। पवित्र सवित्र वा वर्षभर पुनामी पवित्र देवी रापो अघि बुबो अघि देव प्रतिन्दे बयु ब्रह्म। अब त्यहाँ कुशको औँठी
त्यो सानो लाउँ सानो
अलि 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 त्यो
त्यो होइन अर्को
पवित्र यस्तो सवित्र वा सब पुनाम्य छिद्रेण पवित्रेण सूर्यसंधि देवी रावो अघि बुबो अघि बुबो प्रतिपं जजन यताग्नि बलियो सुरातो देव प्रतिन्दे बलि ब्रह्म।
बाबु।
यो पटरा पनि किन पुस्तक पटरा पनि राख्नु, पटरा पनि राख्नु। त्यसमा के जम्मा तल आसन।
तिनवटा कुस्का टुक्रा लिएर त्यो जलमा छोड्दै फुल समाइदिनु, छोडेर यिनीमा छोडिदिनु होला। त्यो जल चाहिँ नि अब जहाँ पनि अपवित्र पवित्र वा उहाँ परबाट अपवित्र पवित्र वा सर्वावस्थान गतो विवाह यस्मा यस्मा यभ्यन्तर शुचि नमो नमः।
वरिपरि पुरै
आफूलाई आत्मशुचि, देहशुचि, खानाशुचि, विचार शुचि, सर्वशुचि पुण्डरीकाक्ष पुनातु। अब सलाइन चाहियो, सलाइन लाइटर के छ? दियो जलाउनु
लाइटर छ माथि छ।
नानी,
ए राजेन्द्र, ए
माथि
राजेन्द्र,
माथि
एउटा मान्छे त यहाँ तलमाथि गयो त अराउनु पर्छ नि।
एकजना त्यहाँ को छन् एकचोटि बोल।
लाइटर त्यहीँ होला त्यहाँ
लाइट पनि उहाँलाई दिनु
होला। लोक मलाई त्यहाँ उनीहरू नि
पछि गर्नु लाइटरीहरूमा।
हजुर त्यहाँ बस्नुभन्दा बरु यताउता सहयोग गर्नु,
हजुर।
किन त्यहाँ पछि त्यहाँ बस्नु, त्यहाँ गएर दियो जलायो, तपाईँले हात धुनुहोस्, एउटा पुग्न टाढा भएको कारणले
ल हजुर, यता आएर यता त मैले सहरीकरण गरिदिएँ।
के त
अब बत्ती बालिदिनुहोस् ल।
हजुर ढिलो हुन्छ।
हजुर सर,
ढिलो भने भयो यो सहरीकरण
गुड मर्निङ सर, आउनुहोस् है सर, त्यहाँ यहाँ न्वारन आज भनेर म हिजो फोन गराउन भनेको न्वारन हो आज बाबु, पवन प्रकृति स्कुल छेउमै छ, आउनुहोस् है सर।
तिरोभव त्यसलाई अलि पछि खिच्नु अलि सानो गराउनु पऱ्यो बत्ती।
के यो
ठुलो भयो भने।
त्यो।